खुलासा गर्ने चाहिँ त्यहाँ र कसैले नसोचेको खुलासा गर्ने उहाँले त्यो सङ्केत गर्नुभएको छ। एउटा
खुलासा त
मेरो बोल्ने समय एकदम नजिक आउँदैछ, म एकदम तयारीमा बसिरहेको छु, त्यस कारणले एकदम प्रतीक्षा गर्नु होला। तपाईँलाई थाहा छ त म बोल्ने नै मान्छे हो।
साङ्केतिक रूपमा उहाँले आज चाहिँ म जनताको पक्षमा छु, जनताले जे भन्छन् म त्यो स्वीकार गर्छु भन्ने ठाउँमा पुगिसकेको छु।
पूर्व राजाले हिजो ठुलै शक्ति देखाउनु भयो क्या अरे, हेरिराख्नु भयो होला, कसरी हेर्नु भएको छ त्यो?
सरकारले जवाफ दिनु पर्यो नि। हामीले त भ्रष्टाचारको विरुद्ध ठुलै आन्दोलन सुरु गरेका थियौँ, धेरै फाइलहरू ओपन पनि भएका थिए, ती सबै क्लोज भयो भन्ने सुन्छु। अब सरकार दुई तिहाईको छ, यो प्रश्न मलाई भन्दा मेरो विचारमा सरकारलाई थाहा हुनुपर्ने हो के भइरहेको छ, कस्तो भइरहेको छ भनेर। जनता त हेरिरहेका छन् नि त, के भयो कसो भयो भनेर। त्यो हजारौँ हुल त जनता थियो होला नि धेरै त। समय एउटा कुरा
तपाईँमाथि जनताको आशा छ। हेर्नु, अहिले ठुला दल केपी ओली प्रचण्डजी बोल्नुहुन्छ, उल्टो राजालाई सहानुभूति आइरहेछ। तपाईँहरू नयाँ पुस्ताको राजनीति, गणतन्त्र लोकतन्त्रको सुन्दर फुलबारी बनेर आउनुभएको, तपाईँहरूमाथि आशा ठुलै छ। तपाईँहरू नबोल्ने भने राजावादीहरूसँग त नबोल्ने, व्यवस्था जोगाउनु तपाईँहरूको जिम्मा होइन।
कसो नबोल्ने कहिले हामीले भनेकै छैनौँ, हामी बोलि नै रहेका छौँ, निरन्तर बोलिरहेका छौँ। मेरो कुराकानी गर्नुभएको छ भने पार्टी त हाम्रो उपस्थित देखिरहनु भएको छँदैछ। म त पार्लियामेन्टमा छैन, छलकपट गरेर पार्लियामेन्टमा मलाई रोकेका छन् होइन। एउटा कुरा चाहिँ तपाईँहरूलाई म भन्छु, मलाई पूर्ण भनेर सरकारले जत्रो खाल्डो खन्यो, सानो मलाई पूर्ण मात्र मिल्ने खाल्डो खनेको भए त मलाई मात्र पूर्ण मिल्थ्यो, तर यति ठुलो खाल्डो खन्यो कि यी सबैजना यो खाल्डोमा जाकिन्छन्, यति चाहिँ म तपाईँलाई भन्छु।
कि उहाँले त्यहाँ आज के कुरा उल्लेख गर्नुभएको छ भन्दा पत्रकारमा
जनतालाई राम्रोसँग थाहा छ, जनतालाई जिल्लै पछि मुद्दा लगाएर हातमा तारिक पर्चा भेट चाहिँ नि थमाइदिएर गएको जनतालाई थाहा छ, प्रशासकीय अधिकृत नपठाएको जनतालाई थाहा छ, खाली गाग्री पठाएको जनतालाई थाहा छ, आफ्ना मान्छेको मुद्दा छानी छानी जोगाएको थाहा छ, अर्काको मान्छेलाई छानी छानी मुद्दा लगाएको जनतालाई सबै थाहा छ। मलाई पूर्ण भनेर सरकारले जत्रो खाल्डो खन्यो, सानो मलाई पूर्ण मात्र मिल्ने खाल्डो खनेको भए त मलाई मात्र पूर्ण मिल्थ्यो, तर यति ठुलो खाल्डो खन्यो कि यी सबैजना यो खाल्डोमा जाकिन्छन्, यति चाहिँ म तपाईँलाई भन्छु।
खोइ रबि आउनु पर्दैन राजासँग मिल्न भने, खोइ अब तपाईँ राजा बनिसक्नुभयो, रबि छोडेर अब रबि आउनु परेन।
हो। अब त्यही भएर मैले के भन्दैछु भन्दा राजालाई धोका दिने एमाले काङ्ग्रेस, रबिलाई गृहमन्त्री उपप्रधानमन्त्री बनाउने, प्रधानमन्त्रीको अफर गर्ने, फेरि धोका दिने एमाले काङ्ग्रेस। अब एमाले काङ्ग्रेसबाट धोका पाएकाहरू राजा रबिको घाँटी जोडिनुपर्छ। हेर्नुहोस्, अब एउटै लाइनमा आउनुपर्छ। किन भन्दा अन्तिम चाहिँ तपाईँको चाहिँ विकल्प, अन्तिम चाहिँ तपाईँको चाहिँ उद्देश्य भनेको देश र जनता हो। रबिको इच्छा पनि देश बचोस्, जनता चाहिँ तपाईँको चाहिँ यो देशमा बाँचुन्, खुसी साथ रहन् भन्ने हो। राजाको पनि अहिलेको पछिल्लो चाहना भनेको त्यही देखिन्छ। अब तपाईँ बुझ्नुहोस् कि राजा रबि बालेन हर्क अब चाहिँ तपाईँको चाहिँ यहाँ अब के अरे हाम्रो चाहिँ कुलमान घिसिङ सबै मिल्नै पर्छ।
बालेलाई चाहिँ किन जोड्नु फेरि? बालेलाई चाहिँ कहाँ जोड्नु फेरि? अनि हिजो त एयरपोर्ट पुग्नु भएको छैन राजालाई स्वागत गर्नको लागि।
जुन ढङ्गले अहिले पछिल्लो समयमा चाहिँ गतिविधि देखाइरहेछन्, झन् आन्दोलनलाई सशङ्कित बनाउने हिसाबले अब आज त तपाईँले सुन्नुभयो होला, 5वटा ठाउँमा निषेधित क्षेत्र घोषणा गर्यो 2 महिनाको लागि, 5वटा ठाउँमा।
पाँचवटा
र स्वतःस्फूर्त रूपमा हिजो जस्तो जनता उर्ले भनी चाहिँ लेखेरै दिन्छु। अब सिरपेट टल्काए हुन्छ, यिनीहरूले मोतीको दानाहरू कति बेचेर खाइसक्यो होला, र मोती हिराको दाना हुने रहेछ, नारायण चाहिँ सफा गरे पनि हुन्छ।
मोतीको दाना धेरै पैसा आउँदैन। हेमन्त सेडाईजी हाम्रो साथ हुनुहुन्छ। सेडाईजी यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ सर?
ठिकै छ।
अनि हिजो त एयरपोर्ट पुग्नु भएको छैन राजालाई स्वागत गर्नको लागि।
होइन, आम नेपाली जनता यो व्यवस्थाको फ्रस्ट्रेसन, यो व्यवस्थाका मालिकहरूबाट नेपालमाथि भएको यो अत्याचार, नेपाली जनतामाथि भएको अत्याचार, त्यो फ्रस्ट्रेसन त्यति मात्रै होइन। अब पछिल्लो परिदृश्य हेर्दाखेरि चाहिँ यिमा नेतासँग दुईवटा अपर्च्युनिटी थियो कि यिनीहरूसँग, कि आफ्नो ज्यान जोगाउने, दल जोगाउने, कि भने व्यवस्था जोगाउने। यो दुईवटा अपर्च्युनिटी बाहेक एउटा अपर्च्युनिटी यिनीहरूले रोज्न सक्थे। तर अब जुन ढङ्गले अहिले पछिल्लो समयमा चाहिँ गतिविधि देखाइरहेछन् होइन, झन् आन्दोलनलाई सशङ्कित बनाउने हिसाबले होइन। अब आज त तपाईँले सुन्नुभयो होला, 5वटा ठाउँमा निषेधित क्षेत्र घोषणा गर्यो 2 महिनाको लागि, 5वटा ठाउँमा, शीतल निवास वरिपरि, बालुवाटार वरिपरि, सिंहदरबार वरिपरि, संसद भवन वरिपरि।
पाँचवटा?
होइन, अब यो उपराष्ट्रपति कार्यालय वरिपरि यो सबै कुराहरू हेर्दाखेरि अब यिनीहरूले के गर्न खोजेको भन्ने कुरा त प्रष्ट छ। त्यस कारणले गर्दाखेरि मैले त फेरि घोषणा पनि गरेको थिएँ, म आफै पनि जान्छु। कतिपयहरूले के भन्थे भने बौद्धिक भनेको विचार दिने हो, विचार दिने मान्छे कहाँ सडकमा जान्छ पनि भन्दै थिए, बुरुक बुरुक गर्दै थिए होइन। तर बौद्धिक भनेको विचार पनि दिने हो, जनताको बिचमा पनि जाने हो भनेर म आफैले भनेको थिएँ र त्यो घोषणा गरे बमोजिम कमसेकम आफूबाट सुरु गर्नु पऱ्यो भने कार्यान्वयन गर्ने कुरा नि भनेर म आफै सडकमा उभिएको।
अब हिजोको आन्दोलनको कुरा गर्दाखेरि लगभग लगभग 11 किलोमिटरको लाइन होइन, तिलको गेडो पनि राख्ने ठाउँ थिएन। लगभग 25 लाख जनताले चाहिँ काठमाडौँ उपत्यका घेरे भन्ने कुरा पो आएछ सर, के हो सर?
अब Al Jazeera, CNN, BBC Hindi, BBC Angrezi होइन, यिनीहरू सबैले पनि यो विषयमा चाहिँ कुरा उठाएका रहेछन्। मैले आज त्यहाँ स्क्रिनसटहरू हेर्दै थिएँ होइन। अहिले भर्खर चाहिँ पूर्व सचिव भीम उपाध्यायको पोस्ट हेर्दै थिएँ। केन्द्रीय तथ्याङ्क विभागको चाहिँ एकजना विशिष्ट तथ्याङ्कविदका अनुसार 9,90,000, भर्खर मैले स्ट्याटस पढ्दै थिएँ यो चाहिँ 9,90,000।
ए 9,90,000।
मैले आजसम्म तथ्याङ्क विभागमा यत्रो लामो समयसम्म काम गरेँ, त्यो तथ्याङ्कले चाहिँ 9,90,000को चाहिँ अनुमान गर्छ भनेर भन्नुभएको रहेछ होइन।
अँ अँ अँ
अब कसैले 25 लाख लेखेका छन् होइन, अब कसैले चाहिँ अब त्यो 10 लाख लेखेका छन्, कसैले के लेखेका छन्। तर जे होस् मान्छेको त्यो भिड हेर्दाखेरि चाहिँ जुन नेपाल सरकारले 10,000को अनुमान गरेको थियो गृह मन्त्रालयले, त्यसको 10 गुणा जति चाहिँ थियो जस्तो चाहिँ मलाई पनि लाग्छ होइन। किन भन्दा गल्ली गल्लीमा अझै मान्छेहरू थिए। कतिपय चाहिँ तपाईँको चाहिँ अब 11 बजे आउन पर्ने, त्यो लामो समय भएको कारणले गर्दा कोही खाजा खाना छिरेका, कोही कता छिरेका, यसो हेर्दाखेरि किन मैले हेर्दाखेरि गौशाला चोकबाट कोटेश्वर चोकसम्म भनेपछि त्यो चान्चुने थिएन। अनि तिनकुनेको त्यो चौरभरि पनि होइन, त्यो 35 कति 32-35 रुपियाँ कतिको चौर छ त्यो चौरमा पनि त्यस्तै थियो होइन। त्यस कारणले गर्दाखेरि अस्वाभाविक मान्छे थियो। अस्तिको मोटरसाइकल र्याली पनि मैले आजसम्म त्यति बृहत मोटरसाइकल र्याली आजसम्म देखाएको थिइनँ, बिना ढेवाकै आएको। हेर्नुहोस् हिजोको त्यो पनि जुलुस पनि जुन ढङ्गले मान्छे बिना ढेवाले चाहिँ तपाईँको चाहिँ न पेट्रोल बाँडेको हो न मासु भात बाँडेको, आफ्नै पैसाले झन्डा किनेर त्यसमाथि पनि होइन।
अनि तपाईँलाई कसरी थाहा भयो फेरि पेट्रोल बाँड्यो कि मासु भात बाँड्यो भने? अब योगी आदित्यनाथको फोटो बोकेर आएको रहेछ, अलिअलि त पेट्रोलको पैसा आयो होला नि सर।
अब यस्तो छ, त्यसमा चाहिँ मैले यो कुरामा चाहिँ अहिले पनि भन्छु कि नेपालभित्र हुने आन्दोलनमा कुनै पनि विदेशीको फोटो राख्नु यो चाहिँ गैर जिम्मेवार हो। त्यो आयोजकले त्यो जिम्मा लिनै पर्छ र आयोजकले तुरुन्त छानबिन गरेर त्यो राजा ज्ञानेन्द्र सँगसँगै योगी आदित्यनाथको फोटो राख्ने जो पात्र हो, त्यहाँ घुसपेट भएको हो कि अथवा चाहिँ उसलाई चाहिँ म योगी आदित्यनाथको नजिकको मान्छे हो भनेर चिनाउन परे हो कि, यहाँ त अनेक हुन्छ नि, धेरै फ्याक्टरले काम गर्छ।
होइन, अलिअलि दान अलिअलि यस्तो हो भने स्पोन्सरको फोटो तपाईँले अस्ति त्यहाँ रङ्गशालामा केपी ओली कप हुँदाखेरि स्पोन्सरको फोटो देख्नु भएको छैन?
अथवा पारीबाट चाहिँ तपाईँको यसो अलिअलि ल्याएर खान खोजेको हो कि
स्पोन्सरको फोटो देखाउनु परेन सर, के कुरा गरे?
होइन। यस्तो छ, तपाईँले सबै कुरामा नेगेटिभ कुरा नगर्नु होइन।
कसरी नेगेटिभ भने स्पोन्सरको फोटो देखाउने प्रचलन हुँदैन।
जस्तै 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 नेसनल डे भयो, त्यहाँ केपी ओलीलाई हाइलाइट गर्ने काम गर्यो, तर यथार्थ के रहेछ भन्दा त्यो नेपाल सरकारको पैसाबाट चलेको रहेछ। 64-65 लाख कति खर्च भएर रहेछ त्यहाँ होइन।
हो त।
अस्ति केपी ओली कप भयो, त्यहाँ पनि नेपाल सरकारको पैसा रहेछ, त्यो प्रश्न भयो, खुलेर आयो। अब यस्ता आन्दोलनमा पनि कतैबाट प्रायोजित भएर नहोस् भन्ने मेरो चाहना हो। हेर्नुहोस्, तपाईँले चिन्ता व्यक्त गर्नु पनि एउटा सामान्य कुरा हो, तर आम नागरिकको हैसियतले अबका आन्दोलनहरू चाहिँ देशभित्रैबाट मौलिक किसिमको र प्राकृतिक आन्दोलन होस्, कसैले पनि त्यहाँ इन्जेक्टेड गरेर, जस्तै धर्मनिरपेक्षता अरूले ल्याइदिया रहेछ नि त, संहिता अरूले ल्याइदिया रहेछ नि त, हो त्यस्तै अब व्यवस्था परिवर्तन गर्दा पनि अरूले ल्याइदिने चाहिँ नहोस्, यसमा चाहिँ चासो र चिन्ता व्यक्त गर्नुपर्छ। त्यही भएर मैले हिजो पनि भनेको छु कि
तपाईँले भन्नुभएको थियो त नेपाली उठ्नको लागि पनि अर्काले देश जोगाउने आन्दोलन गर्न पनि अर्काले फन्डिङ गरिदिनु पर्छ भनेर बनाएन।
अब यो त हिजो देखिएको होइन, हिजो देखिएको कुरा हो यो, होइन होइन, यो त 46 सालको आन्दोलनमा 46 सालको आन्दोलन ताकाको तस्बिरहरू अहिले पनि सामाजिक सञ्जालमा छ।
यत्तिकै उठ्छन् त, अनि मरेका नेपालीहरू यत्तिकै उठ्छन् भनेर कतिपटक भने मैले।
62-63को आन्दोलन ताका चाहिँ कसरी आएका थिए, कसरी स्वागत गर्न गएका थिए एयरपोर्टमा होइन, त्यो पनि अहिले भिडियोहरू सामाजिक सञ्जालमा आइरहेछ। त्यो चाहिँ छिमेकीको केही न केही प्रभाव चाहिँ कतै न कतै त्यो हिडन हुन सक्छ, तर त्यो देखिन्छ नै। किन भन्दा उनीहरू पनि जुन शक्ति सत्तामा आउँछ त्यही शक्तिको नजिक भएर काम गर्न चाहन्छन्। यो सत्य कुरा हो, ध्रुव सत्य कुरा हो। तर आज जुन ढङ्गले भारतीय मिडियामा त नरेन्द्र मोदीको समाचार छापिएको छैन, नेपालको राजाको आन्दोलनको समाचार छापिएको छ बिहान न्युज भएर, बीबीसी हिन्दीदेखि लिएर चाहिँ तपाईँको आज तकदेखि लिएर अबै चाहिँ तपाईँ अरू सबै मिडियामा होइन, अरू छापा माध्यमहरूमा पनि त्यो देखिएको छ। मैले अहिले चाहिँ हिन्दुस्तान टाइम्सदेखि लिएर नवभारत टाइम्स, भास्कर टाइम्स यी सबै हेर्दै थिएँ, त्यहाँ पनि त्यो देखिएको छ। तर तर
त्यो त डाक्टर सुन्नु न, डाक्टर विजय मिश्रले भनेको कुरा, डाक्टर विजय मिश्रले भनेको कुरा मिल्दै गएको छ।
तपाईँले भनेको जस्तो हो होइन, एउटा फोटो त्यहाँ आयो भन्दैमा यो आन्दोलन चाहिँ दक्षिणबाट पराजित छ योगी आदित्यनाथले भन्ने कुराको सन्दर्भमा चाहिँ यो लजिकल्ली छैन।
एउटा फोटो नभन्नुहोस् न सर। ए हजुर, तपाईँहरू जस्तो चेतनशील प्राणीले अलिकति कुराहरू त बुझिदिनु पऱ्यो नि। तपाईँहरू त राष्ट्रवादी भने के हो भन्ने शब्द त मैले बुझाएको पनि छैन। अस्ति भर्खर लखनऊ गएर स्वागत गरे, 25वटा गाडी आयो, गाडी आएर चाहिँ दिल्ली लिएर गए, मोदीसँग भेटघाट भयो भने पछाडि राजाको वक्तव्य आयो। श्रृङ्खला हेर्नुहोस् है, त्यो वक्तव्य आए पछाडि यहाँ मोटरसाइकल र्याली भयो, अनि योगी आदित्यनाथको फोटो बोकेर चाहिँ यहाँ स्वागत गर्न पुगे भनेपछि प्रत्यक्ष प्रभाव कसको छ? आज अस्ति डाक्टर विजय मिश्रले के भन्नुहुन्थ्यो भने दुई चारजना अलिकति भिड यहाँ बढ्ने बित्तिकै भारतीय मिडियामा न्युज आउँछ, भारतीय मिडियामा न्युज आउने बित्तिकै भारतबाट प्रेसर आउँछ, त्यस पछाडि सेनाले कु गर्छ भन्नुभएको थियो उहाँले। लगभग त्यही डिरेक्सनमा छ। अस्ति तपाईँको यत्र एमसिसीका आन्दोलन भए, शिक्षकको आन्दोलन भए, के के को आन्दोलन भयो, तर त्यो नारायणहिटीको आन्दोलन सबै भारतीय मिडियाले कभर गरे, हिजोको सबै कभर गरे, होइन?
अब यस्तो होइन, अब तपाईँले अब कतिवटा
सेम ठ्याक्कै त्यही डिरेक्सनमा जाँदैछ कि। ऊ स्वागत नेपालले भनिरहनु भएको छ तत्काल प्रधानमन्त्री र राष्ट्रपतिलाई पक्राउ गर्नुपर्छ भन्नुभएको छ।
होइन यस्तो छ कि अरूले कसले के भने भन्दा पनि तपाईँ सुन्नु न, मैले उत्तर दिने तपाईँले सोधेको प्रश्नको होइन, अर्को नेपाल अर्को भारतले के भन्यो भन्ने म त्यसको प्रश्न दिन चाहिँ अहिले बसेँ होइन तपाईँ अगाडि।
अब 1 करोड नारायणहिटी छिर्छन्। अनि तर त्यो डिजाइन चाहिँ के हो भन्न खोजेँ
हेर्नुहोस् हो, अब तपाईँको प्रश्नको उत्तर दिँदाखेरि तपाईँले कहाँ थाहा पाउनुभयो लखनऊबाट चाहिँ 25वटा गाडी कतिवटा अरे?
तपाईँको काकाले भने 25वटा गाडी लखनऊ गएको त थाहा छ होइन?
अब मलाई त्यो थाहा छैन। लखनऊ गएको थाहा छ होइन। त्यो त भारत चाहिँ तपाईँको अहिले पनि हिन्दू सम्राटको रूपमा मानेको छ।
जगमा
त्यत्रो महाकुम्भमा चाहिँ कोरोनाको समय समय हिन्दू सम्राट भनेर चाहिँ नारायण गरेर हात जोडेर चाहिँ तपाईँको नौन बोलायो होइन।
होइन, यो छ नि यस्तो यस्तो छ कि तपाईँ जतिको बौद्धिक सुन्नुहोस् न, तपाईँ जतिको
त्यो त नेपालीको निमित्त त हेर्नु, त्यो त गर्वको विषय हो कि उनीहरूले हिन्दू सम्राटको रूपमा नेपालको राजालाई मान्नु भनेको 120 करोड नेपालीले शिर झुकाएर नेपालको राजालाई हिन्दू सम्राट भनेर मान्नु भनेको त तपाईँको नि गौरवको विषय हो।
होइन यो छ कहाँ मान्यो भने सर तपाईँहरू छ नि यस्तो झुट प्रचार, यस्तो झुटमा रमाउने के हिन्दू सम्राट भनेर नि तपाईँ सर्च गर्नुहोस् गुगलमा, मोदीलाई चाहिँ अहिले हिन्दू सम्राट भनिरहेछन्। उनीहरूले नेपालको राजालाई हिन्दू सम्राट भनेको एउटा न्युज पेपर आर्टिकल मलाई देखाउनुहोस् त ल।
तपाईँले
यस्तो झुट कुरा प्रचार गर्ने तपाईँ, यस्तो झुट कुरा प्रचार गर्ने
त्यति बेलाको भिडियो हेर्नुहोस्, बकाइदा हिन्दू सम्राट भनेर लेखेको छ, बकाइदा हिन्दू सम्राट भनेर होइन।
त्यति बेलाको भिडियो कोरोनाको बेलाको त्यो एउटा अहिले हेर्नुहोस् न, अहिले हिन्दू सम्राट भनेर सर्च गर्नुहोस् त गुगलमा।
अब तपाईँलाई धेरै यस्तो होइन यस्तो रहेछ क्या। अब तपाईँलाई धेरै इन्फर्मेसन थाहा रहेछ, बडा पत्रकार होइन, बडा पत्रकार तपाईँ, त्यस कारणले गर्दाखेरि अब तपाईँलाई सबै होइन यो यस्तो के हुन्छ भन्दा त्यति बेला बकाइदा त्यो ब्यानरहरू तपाईँले देख्नुभयो त्यति बेला कोरोनाको समयमा 12 वर्षको महाकुम्भ लाउँदाखेरि हिन्दू सम्राट, नेपालको हिन्दू सम्राटका स्वागत भनेर त्यहाँ लेखेको ब्यानर देख्नुभयो भने तपाईँले?
होइन, यस्तो तपाईँहरूले जे भ्रम फैलाइदिने त्यही हुने त होइन नि त सर। सर्च गर्नुहोस् न त एकचोटि, कहाँ माने चाहिँ कहाँ रहेछ हेरौँ न, कहाँ ब्यानर, त्यो एउटा ब्यानरमा लेखिदिएर, एउटा ब्यानरमा लेखिदिएर हुन्छ, एउटा ब्यानरमा लेखिदिएर हुन्छ, मोदीले मान्न पर्दैन, मोदीले भन्न पर्दैन। सिङ्गो भारतले आज मोदीलाई हिन्दू सम्राट भन्छ।
1008 स्वामीले, 1008 स्वामीहरू भारतमा को छ थाहा छ यस्ता स्वामीहरू? यी सबै मिलेर चाहिँ तपाईँको हिन्दू सम्राट मानेर सबैले घेरेर बिचमा राजालाई राखेर, तपाईँ हेर्नुहोस् त्यो तस्बिर अहिले पनि हेर्नुहोस्, अहिले पनि त्यो भिडियो छ, सबैले घेरेर बिचमा राखेर स्नान गराएको तस्बिर अहिले पनि सामाजिक सञ्जालमा छ।
सर 1001 तिनै 1008 तिनै प्रपन्नाचार्यहरू के के चार्यहरूलाई राम मन्दिरको उद्घाटनमा समेत पनि बोलाएनन् मोदीले,
अब त्यो त उनीहरूको आफ्नो आन्तरिक कुरा हो। हेर्नुहोस्, मोदीले सुन्नु न, मोदीले आफैले आफैलाई हिन्दू सम्राट घोषणा गर्नु अथवा त्यहाँका चाहिँ तपाईँको चाहिँ प्रपन्नाचार्यहरूले नेपालको राजाले हिन्दू सम्राट मान्नु, त्यो त चाहिँ तपाईँको उनीहरूको आफ्नो कुरा हो, हाम्रो कुरा होइन, त्यो हाम्रो बसको कुरा होइन।
किनभने मोदी आफै हिन्दू सम्राट बन्न चाहन्छन्। तर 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 एउटा कुरा
तर हाम्रो राजालाई उनीहरूले हिन्दू सम्राट मानेको त हामीले ब्यानरै देख्यौँ, ब्यानर छ, ब्यानर छ, ब्यानरै छ।
कहाँ देख्नु, अहिले देख्नु भएको छ कहीँ? अहिले कहीँ त्यति बेला कोरोनाको बेलामा एउटा कुम्भ मेलामा नुहाएको तस्बिरलाई ल्याएर अहिले जोडेर मिल्छ? अहिले कहीँ कहीँ भनेको छ, सुन्नु भएको छ?
इतिहास भनेको के हो त? इतिहास भनेको के हो?
यस्तो लम्पट कुरा पनि हुन्छ।
होइन, इतिहास भनेको के हो
त्यो इतिहास हो। अहिले उनीहरूले मोदीलाई मात्रै हिन्दू सम्राट मान्छन्।
त्यो मलाई थाहा छैन, त्यो मलाई थाहा छैन।
ल मोदीले मान्नु त पहिला, त्यस पछाडि त हामी सबै मान्छौँ नि।
मोदी बिचरा अब कतिन्जेल हो, अब सिद्धिने बेला भइसक्यो उहाँको कार्यकाल, उहाँले मान्नुपर्छ भन्ने छ र सिङ्गो भारतले मानिस भइहाल्यो नि।
तालबाराही मन्दिरको प्राङ्गणमा बसेर डाक्टर जगमान गुरुङले एउटा इन्टरभ्यू दिनुभएको छ। लखनऊमा राजाको योगी आदित्यनाथको सामिप्यमा आरएसएसका चिफ होइन तपाईँको मोहन भागवतसँग कुराकानी भयो र मोहन भागवतले राजा साजा बन्ने ख्वाब छोडिदिनुहोस्, अखण्ड भारतको योजनामा आउनुहोस् भने पछाडि त्यहाँ टसल भयो अनि पछि माफी मागे आदित्यनाथले भनेको छ। आज पनि आरएसएस अखण्ड भारतको योजनामा कटिबद्ध छ, ऊ नेपाल सिङ्गो लिन चाहन्छ भन्ने थाहा छ होइन। अनि तिनैका एउटा कारिन्दा आरएसएसकै एउटा व्यक्ति हुने त योगी आदित्यनाथ, अनि तिनको फोटो बोकेर आउने जो भारत खान चाहन्छ, जो नेपाल खान चाहन्छ,
अब यस्तो छ यसमा, तपाईँ होइन, तपाईँलाई यो वनको बाघले खाओस् नखाओस् मनको बाघले किन खायो होला यसरी होइन?
कस्तो छ भन्नुहोस् त?
अनि तपाईँलाई के लागेको छ भन्दा तपाईँ एउटा ठुलो भ्रममा
तपाईँको नि तपाईँको 100वटा भिडियो देखाइदिन्छु म तपाईँलाई होइन, भारत नेपालले कसरी, कि भारतले कसरी नेपाल खान चाहन्छ भनेर बोलेको।
सुन्नु न, त्यो कुरा त्यो त चाहिँ तपाईँको चाहिँ मैले भनेको कुरामा त्यो तथ्य भएको कुरामा म चाहिँ तपाईँ आफूले बोलेको कुरामा अहिले पनि अडिग छु। तर तपाईँ एउटा ठुलो भ्रममा हुनुहुँदो रहेछ। मैले नै यो संसार धान्छु, सिङ्गो यो नेपाल 1,47,516 वर्ग किलोमिटर चाहिँ मेरै टाउकोमा छ भनेर टाउको तालु भइसक्यो, त्यो थाम्ने प्रयास नगर्नुहोस्।
होइन होइन, मलाई संसार धान्नु परेको छैन। होइन होइन, यस्तो तपाईँहरूले कुरा त
तपाईँले तपाईँको टाउकोमाथिको जमिन थाम्नुहोस्, त्यति भए पुग्छ। मैले मेरो टाउकोमाथिको थाम्छु, ऊ त्यहाँ मच्छेदाई हाँस्दै हुनुहुन्छ, उहाँले आफ्नो टाउकोमाथिको थाम्नुहुन्छ, पुग्यो के।
होइन त, तर आरएसएसले अखण्ड भारतमा नेपालको कुनै अस्तित्व त्यहाँ स्वीकारेको छैन, यो त मान्नुहुन्छ नि।
हेर्नुहोस्,
अनि त्यही कुरा राजाको सामुन्ने भन्ने हिम्मत गरे मोहन भागवतले।
हे तेरिका तपाईँ उसले त्यो भन्यो, उसले पोलिटिकल म्याप पनि जारी गरे।
अनि ती
हाम्रो पनि त बालेन शाह छ नि त यार, बालेन शाहले ग्रेटर नेपालको नक्सा राख्दैनन्। अनि यो कुरालाई चाहिँ तपाईँले चाहिँ नजरअन्दाज गरिदिने, भारतको चाहिँ एउटाले के भन्यो भन्ने कुरालाई ठुलो इस्यु बनाइदिने। हेर्नुहोस्, हाम्रो पनि त बालेन शाहले, अब नेपालको प्रधानमन्त्री हुने मान्छेले ग्रेटर नेपालको नक्सा मुटु हल्लिने गरी, मटिङ्गल हल्लिने गरी राख्यो त। हेर्नुहोस्, राख्दैन। भारतमा चाहिँ विषय बनेन, भारतमा फिल्म बन्यो, बालेन शाहले चाहिँ त रिजेक्ट नेपालमा भन्दै। हेर्नुहोस् कत्रो हङ्गामा मच्यो। त्यसको पछि तपाईँ त्यो स्टोरी काटियो भनेर आयो। छ नि त, छ जिउँदो छोराहरू छ नेपालमा पनि छ, हो जिउँदो छोराहरू पनि छ।
अनि एटलिस्ट बालेन शाह जस्तो हुनु पऱ्यो नि त। अनि योगी आदित्यनाथको फोटो बोकेर जाने, अनि त्यो जिउँदो छोरा त मरे छोरा, मरा छोरा जिउँदो छोरा
अनि बालेन शाहलाई पनि हामीले पढाएको त हो नि, हामीले यो राष्ट्रियताको कुरा बालेन शाहलाई पढायो। बिचरा त्यति बेला उनी ऱ्याप गाउँदै थिए हामी राष्ट्रियताको कुरा गर्दाखेरि
तपाईँहरूले पढाएर त उनी के भन्छ शिक्षित भएका होला जस्तो लाग्दैन
होइन, युट्युबमा सामाजिक सञ्जालमा होइन, जुन ढङ्गले हामीले चाहिँ आजभन्दा चाहिँ 8-10 वर्ष अगाडिदेखि नै बोलिरहेको थियौँ, त्यही कुराको कारणले गर्दाखेरि उहाँ चाहिँ प्रेरित भएर यो भएको हुन सक्दैन। तपाईँलाई त्यो लाग्दैन कि चाहिँ तपाईँको चाहिँ उनलाई चाहिँ त्यो चाहिँ तपाईँको बुटी नै खाएर आएको थियो कि उनी राष्ट्रवादी हुने?
होइन? हाम्रै भिडियो हेरेर उनी के भन्छ शिक्षित भए दीक्षित भए जस्तो अलि लाग्दैन होइन। तर जे होस् राजेन्द्र लिङ्गदेनले चाहिँ फेरि के भन्छ झन्नै रङ देखाउन खोजेको रहेछन्, म पनि 1 लाख तिर्दिनँ भन्दै रहेछन्।
अब यस्तो छ, अब यो चाहिँ आन्दोलनको क्रममा अब फोहोर हुन्छ। महानगरपालिकाले फोहोरलाई चाहिँ गरिसके पछाडि आन्दोलनकारीको तर्फबाट, नेतृत्व गर्नेको तर्फबाट जरिवाना तिर्नुपर्छ भनिसके पछाडि राजेन्द्र लिङ्गदेनले चाहिँ फलानुले तिरेन त्यस कारणले हामीले तिर्दैनौँ, अथवा यो देश बचाउने अभियान हो त्यस कारणले गर्दा हामी चाहिँ तिर्दैनौँ भन्न मिल्दैन। हेर्नुहोस्, सत्य कुराको पछाडि लानुपर्छ, असत्य कुरा असत्य। जस्तै नम्बर 1, योगी आदित्यनाथको फोटो गलत भयो, तुरुन्त आयोजकले छानबिन गरेर त्यसलाई कारवाही गर्नुपर्छ, होइन भने यसको जिम्मा आयोजक लिनुपर्छ, मैले भनिसकेँ। हेर्नुहोस्, अब अरू दोस्रो तेस्रो चौथोको जिम्मा म लिन सक्दैन। अरूले के के भन्यो भन्ने चाहिँ तपाईँको जिम्मा उनीहरूलाई गएर सोध्नुहोस्, मैले त्यसको उत्तर दिन सक्दिनँ। बालेन शाहले जुन ढङ्गले भने ज्ञानेन्द्र शाहीले गएर पैसा तिरिहाले। हेर्नुहोस् होइन, 2 घन्टाभित्र गएर चाहिँ उनले पैसा तिरे। उनको पार्टीको अध्यक्षले त्यो भनेको भए पनि उनले गएर पैसा तिरिसकेपछि कुरा खत्तम। तर अब तपाईँले यही विषयमा त जोडेर एमाले किन तिरेन त फेरि भन्नु भएन तपाईँले। हेर्नुहोस्, अहिले जोड्दा भए हुन्थ्यो नि यो कुरा छ, अहिले पनि जोड्दा भए हुन्थ्यो नि, अहिले यो कुरा जोड्दा भए हुन्थ्यो, कति राम्रो हुन्थ्यो होइन।
हामीले कुरा गरेनौँ, तपाईँ हामीले भिडियो प्रसारण गरिदिउँ तपाईँको, तपाईँ हामीले आलोचना गरेको छ। त्यही त एमाले त गलत गर्यो, हामीले भनेको छौँ त।
अहिलेसम्म अठेर गरेर बसेको छ।
एमालेको विषयमा त
जुन पार्टी सरकारमा छ होइन, राज्यको सम्पत्ति दुरुपयोग गरेर, राज्यको ढुकुटी दुरुपयोग गरेर चाहिँ केपी ओली कप भनेर गर्छ, नेसनल डे भनेर गर्छ, अरू यो के के गर्छ होइन, उसको विषयमा पनि कुरा गरौँ।
अनि त्यो विषयमा त आउँछु नै, त्यो विषयमा त श्रृङ्खला अलि लामै छ क्या, म अरू सानो कुराहरू पनि जोड्दै जान्छु कि। अनि केपी ओलीले चाहिँ केपी ओलीकै निर्देशनमा विष्णु रिमालले चाहिँ योगी आदित्यनाथको फोटो राख्न लगाए भनेर दिउँसै झुट बोल्ने भने
अब यो त मैले अस्ति भनिसकेँ तपाईँलाई, तपाईँको मिडियामा पनि भने होला।
है। एउटा सांसदले नि लम्फू पाराले बोल्न मिल्छ भने क्या,
ज्ञानेन्द्र शाही, सुन्नु न, ज्ञानेन्द्र शाहीले केही कुरा अभिव्यक्ति दिँदाखेरि उनी अराजक भएको छन्, मैले अस्ति भनिरहेको छु।
राजा नआउँदा त यो ताल छ, राजा आएपछि यिनका ताल के होला भने क्या।
हेर्नुहोस्, हो त्यही भएर राजा बरु संयमित छन्, तर राजा ल्याउँछु भनेर यी लागेका केही 1-2 थान 2-4 थान यी छोटे राजाहरू अराजक भए देख्दाखेरि यिनीहरूले भोलि चाहिँ तपाईँ राजा आइहाल्यो भने पनि यिनीहरूले नै सिद्ध्याउँछन् क्या राजालाई। फेरि चाहिँ तपाईँको चाहिँ नानीटीबाट निर्मल निवासमा यिनीहरूकै कारणले राजा फर्किनुपर्छ। यिनीहरूले कतिसम्म पनि भन्न सक्छन् थाहा छ, यो अभिव्यक्तिबाट त यिनीहरू जो अराजक ढङ्गले अगाडि बढिरहेछन् नि, भोलि राजा आइसके पछाडि यो राजाहरू हिँड्ने गल्ली हो, यो गणतन्त्रवादीहरू यो गल्ली अर्को गल्लीबाट हिँड्नु भन्न सक्छ यिनीहरूले, भन्छन्।
भन्छन् नि पक्का।
अब अस्ति देश छोडेर जा भनिसक्यो सार्वजनिक कार्यक्रममा, यस्तो मान्छेलाई त देशद्रोहीको मुद्दा लाग्नु पर्थ्यो।
अब राजा तपाईँको हेर्नुहोस् है, राजा
तपाईँको ज्ञानबहादुर शाहीले त्यो भन्ने हैसियत राख्छ भने के एउटा जनप्रतिनिधिले देश छोडेर जा गणतन्त्र त्यो भन्नु हुँदैन। अहिले पनि त राजावादीहरूले त्यत्रो आन्दोलन गर्न पाए, हामी नै गयौँ आन्दोलनमा, तर ओली प्रचण्ड शेरबहादुरले देश छोडेर जा तिमीहरू, यिनीहरूलाई चाहिँ गोर्खे लाएर हटाउ त भनेन नि।
ज्ञानबहादुर, त्यही त ज्ञानबहादुर शाही त अलि होइन, ज्ञानबहादुर शाही त अलि पुरानै राजावादी भए होइन,
त्यस कारण त हो यस्तै दुई चारवटा जसको मुखमा भोटे तालचा लाउनु पर्ने छ, यिनीहरूकै कारणले गर्दाखेरि राज संस्था फेरि चाहिँ तपाईँको चाहिँ जुन ढङ्गले अगाडि बढेको छ त्यसमा तुषारापात लाग्ने हो कि फेरि अब यस्ता चाहिँ तपाईँको चाहिँ यो यस्ता किसिमका चाहिँ उच्छृङ्खल अराजक गतिविधि दिएर चाहिँ तपाईँ सोसल मिडियामा भाइरल हुने फेरि ट्रेन्ड छ। यो सबै के भने रोग हो एउटा, यो भाइरल भन्ने पनि रोग हो।
होइन भाइरल मात्रै हो र भनेर सुन्नु
बिचरा यिनीहरूलाई थाहा छैन, यिनीहरूलाई यो रोग हो एउटा, यो चर्को चर्को बोल्ने अराजक गतिविधि बोल्ने यो रोग हो। त्यही कारण उहाँहरूले त म त के भन्छु, सुझाव दिन्छु कि ज्ञानबहादुर शाहीहरूले तुरुन्त पहिला आफ्नो चाहिँ स्वास्थ्य उपचार गरौँ यो विषयमा चाहिँ।
होइन, त्यो
राजा ज्ञानेन्द्र एक शब्द बोले, एक शब्द बोलेनन्। एयरपोर्टबाट उनले खालि हातले यस्तो यस्तो गरेका छन्, माला मागेका छन्, फुल मागेका छन्, तर उनले एक शब्द बोलेका छैन भने यी छोटेहरूले चाहिँ जुन ढङ्गले चाहिँ अभिव्यक्ति दिइरहेछन् यो चाहिँ मर्यादित छैन।
होइन तपाईँको सुन्नुहोस् न, अझै पनि मिडियाहरूले लेखेको अनुसार
र आजको कुरामा पनि तपाईँले जो स्ट्याटसको कुरा गर्नुभयो
सुन्नु न, तपाईँको राजा ज्ञानेन्द्र स्वयंले वक्तव्य दिँदा पनि होइन, राजाहरू के सरी दलहरूसँग मिलेर जाउँ, नेताहरू सचिनुहोस् होइन भनेको छ।
हो,
तपाईँको उहाँको आशय पनि यो छ भनेर मिडियाहरूले लेखिरहेका छन्। अब यहाँका चैते राजावादीहरू 1 करोडले नारायणहिटी घेर्छ, 1 करोडले यो गर्छ, तत्काल राष्ट्रपतिलाई पक्राउ गर्नु पर्यो, अब प्रधानमन्त्रीलाई पक्राउ गर्नु पर्यो, सेनाले टेक ओभर गर्नु पर्यो भनेका छन्। सेनाको शासन आयो भने के किन खान पाउँछु जस्तो पो सोचेका छन् होला।
अब यसमा पनि म दुईवटा कुरा देख्छु। एउटा कुरा भनेको अहिले पनि राजा किन बोलिरहेको छैनन् थाहा छ? हिजो त्यहाँ एयरपोर्टबाट निर्मल निवासमा पुग्दा पनि उनले एक शब्द बोलेनन्, खालि हातले मात्रै गरे। अहिले पनि नेताहरूलाई उनले के भनिरहेछन् भन्दा, सन्देश के पठाइरहेछन् भन्दा, म त्याग्न तयार भइसकेँ, तिमीहरू पनि त्यागेर आऊ है। बहुदलीय व्यवस्था कायम रहन्छ नै, एमाले पनि रहन्छ, काङ्ग्रेस पनि रहन्छ, माओवादी पनि रहन्छ, नडराओ। हेर्नुहोस्, यो हाङगुजी नठान मलाई, म पनि त्याग्न तयार छु भनेको म सेरेब्रल भएर बस्न तयार छु र तिमीहरू पनि हिजो गरेको सहमति अनुरूप अगाडि आओ भनेन हो राजाले। अब यिनीहरूले के भनिरहेछन् अहिले भन्दा के एक दुईजना दुई चारजनाले है, उनीहरूले चाहिँ एमाले काङ्ग्रेस यिनीहरू सबैलाई चाहिँ तपाईँको चाहिँ सिद्ध्याउनु पर्छ होइन, अनि हामी त्यस पछाडि प्रधानमन्त्री हुने हो। सामाजिक सञ्जालमा त म देख्दै थिएँ प्रधानमन्त्रीको, गृहमन्त्रीको, अर्थमन्त्रीको होइन, पर्यटन मन्त्रीको, वन मन्त्रीको सबै आइसक्यो, लिस्टै आइसक्यो।
त्यही त मलाई पनि कन्फ्युज भएर कसलाई बनाउनु भने दुर्गा दाईलाई बनाउने कि प्रधानमन्त्री, ज्ञानबहादुर शाहीलाई बनाउने कि लिङ्गदेनलाई बनाउने कि स्वागत नेपाललाई बनाउने कि कसलाई बनाउने?
हेर्नुहोस्, त्यो गर्दा हो यो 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 अब यस्तो छ।
फेरि रविन्द्र मिश्र नि छन् फेरि।
अब उनलाई झन् अब हिराको टप लाएर बसेका छन्, राजाको हिराको शिरपेच हुन्छ, हेर्नुहोस्, हिराको टप लाउनुलाई बनाउनु पर्ला।
ए
हेर्नुहोस्, उनी पनि चाहिँ अहिले चाहिँ पुरै सामाजिक सञ्जालमा होइन फेसबुक लाइभ बसिरहने गरेका छन्।
अँ
यिनीहरू पर्दैनन् कि, यिनीहरू प्राथमिकतामै पर्दैन। तपाईँ मान्नुहोस्, राजा आइहाल्यो भने पनि यिनै काङ्ग्रेस यिनै एमालेबाट नै चाहिँ प्रधानमन्त्री बनाउने हो राजाले पनि। गर्दाखेरि अहिले पनि राजाले तपाईँहरू चाहिँ त्याग्न तयार हुनुहोस् भन्नुको अर्थ चाहिँ हिजोको सहमतिहरू कार्यान्वयन गर्नुहोस् भने हो। हेर्नु, हिजोको सहमति अनुसार चाहिँ तपाईँको अगाडि बढौँ, गोलमेज सम्मेलन गरौँ, अहिले भइरहेका एक्जिस्टिङ दलहरूबाट नै एउटा उपयुक्त पात्र चाहिँ प्रधानमन्त्रीको रूपमा खोजौँ, त्यस पछाडि एउटा चुस्त दुरुस्त क्याबिनेट बनाउँ भनेकै हो। त्यस कारणले गर्दाखेरि अहिले धेरै चाहिँ तपाईँको उच्छृङ्खल भएर चाहिँ जसले चाहिँ अभिव्यक्ति दिन्छन् नि, भोलि तिनीहरूलाई यो प्रत्युत्पादक हुन्छ। हेर्नुहोस्, त्यसले गर्दा म त के भन्छु भने अहिले धेरै उच्छृङ्खल भएर चाहिँ बोल्नु पनि आवश्यकता छैन। अहिले मैले देखेको चाहिँ पछिल्लो समय ज्ञानबहादुर शाहीको गतिविधि चाहिँ धेरै उच्छृङ्खल देख्छु कि म, धेरै उनी आफै चाहिँ तपाईँको चाहिँ राजाको दाहिने
फेरि होइन यो राप्रपा, होइन यो राप्रपा भन्ने पार्टीले यो गणतन्त्रको दाना त खान भयो नि सर, यिनीहरूले त यो तत्काल छोड्नु पर्यो होइन सांसद पद।
होइन। तपाईँलाई म फेरि पनि भन्छु, राप्रपा भन्ने पार्टीले नै चाहिँ यो देशमा राजा फर्काउन सक्दैन। जसले गणतन्त्रको दाना खाएर अहिले पनि ढ्याउ ढ्याउ गरिरहेछ नि, घाँटीसम्म आउने गरी 11वटा शीर्षकमा संसदको तलब भत्ता खाने भनेको त गणतन्त्रको दाना होइन। अस्ति चाहिँ उप प्रधानमन्त्री हुन जाने भनेको त्यो गणतन्त्रको दाना होइन।
गणतन्त्रको दाना पानी खाइसकेकाहरूले राज संस्था ल्याउँछ भनेर पत्याउनु चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ यो दिउँसै चाहिँ रात पार्ने कुरा हो। बरु दुर्गा प्रसाई उनले गर्लान्, किन भन्दा उनले दाना पानी खाएको छैन अहिलेसम्म होइन, बैंकको ऋण लिए पनि त्यो ब्याज पनि तिरिरहेछन्, भोलि उनले तिर्नै पर्छ होइन। जहाँ जहाँ आन्दोलनमा सहभागी भए पनि उनले त्यो लागेको कुरा, त्यो धितो राखेर लिएको कुरा तिर्नै पर्छ, उनले तिर्छु पनि भनेकै छन्। अनि स्वतन्त्र व्यक्तिहरू जो आम नागरिक आयो उनीहरूले बरु राजा ल्याउलान्, तर चाहिँ तपाईँको चाहिँ राजेन्द्र लिङ्गदेनले काँध थापेर पशुपति शमशेर जबरा अब उसैलाई कसले काँध थापिदिनु, उसले काँध थापिदिने रे भनेर यसरी चाहिँ हो।
बिचरा बड्डालाई पनि एकपटक चाहिँ होइन, अब महाकाली बेचेर अलिक उ भएन होइन, एकपटक चाहिँ जे होस् प्रधानमन्त्री बन्छु भन्ने लागेको छ अरे कि।
अब होइन प्रधानमन्त्री बन्छु त होइन, उहाँले हो त, यो त सही हो, होइन यो त हो, यो त 100% अहिले राप्रपा भन्ने पार्टीमा दुईजना छ महाकाली बेच्ने पात्र, महाकाली बेचुवाहरू दुईजना छन्, डाक्टर लोहनी र पशुपति शमशेर, यो दुईटा हो।
महाकाली बेचुवा त उहाँ नि हो नि होइन, यो आजकलको चैते राजावादी महाकाली बेचुवा भनेर खुब खुब उफ्रिन्थ्यो नि, कस्तो उफ्रिन्थ्यो क्या महाकाली बेचुवा भनेर, बेचुवा भनौँ न,
अरू पार्टीमा पनि एक एकजना छन् महाकाली बेच्ने, राप्रपा भन्ने पार्टीमा चाहिँ दुईजना छ महाकाली बेच्ने। यो विषयमा त ज्ञानबहादुर शाही नै बोल्दैन फेरि। त्यस कारण म त के भन्छु भन्दा स्वतःस्फूर्त रूपमा नेपाली जनताले चाह्यो भने नेपालमा राज संस्था आउँछ आउँछ,
कहाँ बोल्नु नि, उसको पार्टीको उनको होइन, उनको पार्टीको सहकारी ठगको बारेमा कसैले बोल्यो अहिलेसम्म?
अनि बोल्नै पाउँदैन नि उनीहरू, बोल्दै बोल्दैन नि, कहाँ बोल्छन् त?
समानुपातिक सांसद हो, कारबाही मात्रै गर्दै भए पनि हुन्थ्यो क्या, अहिले चाहिँ कारबाही गरेको छ।
अनि खै त कारवाही गर्ने, कारवाही हो र अरूलाई चाहिँ जिबिराई खै जिबिराई खै भन्ने मान्छे अब चाहिँ खै त आफ्नो पार्टीको चाहिँ तपाईँ गीता बस्नेत खै भने त सुनिएन कहिले पनि।
अनि फेरि त्यही पार्टीले फेरि क्रिस्चियनलाई सांसद बनाएको छ।
हो अब ठिक छ, अब त्यो हो, त्यही भएर त मैले भनेको त राप्रपाबाट चाहिँ राजाको आशा गर्नु चाहिँ त्यो मूर्खता हो, त्यो कुनै के को हो, कुनै सुन्नु न, सुन्नु न पहिला, यिनीहरूबाटै राजा फर्किन्छ भनेर, यो राप्रपाबाटै राजा फर्किन्छ भनेर पत्याउनु चाहिँ कुनै के को के झर्ला र खाउँला भने जस्तै हो।
त्यस्तो पार्टीलाई विश्वास गरेको छ, धर्म बचाइन्छ कि। अर्कालाई क्रिस्चियनको झोले भन्ने, क्रिस्चियनको झोले भन्ने, क्रिस्चियनलाई सांसद बनाउने, फेरि यस्ता दुई जिब्रेहरू।
त्यो झर्दा नै झर्दैन, यिनीहरूले खाना नै पाउँदैनन् होइन। तर स्वतःस्फूर्त रूपमा हिजो जस्तो जनता उर्ले भनी चाहिँ लेखेरै दिन्छु, अब सिरपेट टल्काए हुन्छ, यिनीहरूले मोतीको दानाहरू कति बेचेर खाइसक्यो होला, त्यो मोती हिराको दाना हुने रहेछ, नारायणले सफा गरे पनि हुन्छ।
मोतीको दाना धेरै पैसा आउँदैन, मोतीको दानाको धेरै पैसा आउँदो रहेछ, खासै धेरै पर्दो रहेछ।
हेर्नुहोस् त्यो परिस्थिति यहाँ पुगिसक्यो होइन। त्यो ओरिजिनल मोती हो, तपाईँलाई थाहा छैन?
ओरिजिनल त ओरिजिनल हो नि, यहाँको खेती नै गर्दो रहेछ नि।
अनि त्यो ए तपाईँको अर्को मोतीको कुराहरू हुन्छ, हिरा मोतीको चाहिँ कुरा गरेँ क्या, त्यो मोतीको दानाको कुरा गरेँ नि मैले भने, अर्को हिरा मोतीको चाहिँ होइन, त्यो मोती यो मोती फरक मोती हो।
कस्तो त्यही त हो मोती भनेको। कस्तो
यो चाहिँ तपाईँको दाना गनेर किन्न पाइने मोती हो 200मा, तपाईँले भने मोती हेर्नुहोस् त्यो मालामा प्रयोग हुने, त्यो दाना गर्ने होइन त्यो।
अँ अँ अँ
हेर्नुहोस् त्यो त चाहिँ तपाईँको चाहिँ सुन जस्तो चाहिँ क्यारेटमा हुन्छ, बुझ्नु भएन?
त्यो त मलाई त्यो त सुने छैन।
हो क्यारेटमा हुन्छ, जस्तै यही हुन्छ नि, यो पनि क्यारेटमा हुन्छ क्या, यो चिजहरू पनि हो, त्यो पनि क्यारेटमै हुन्छ।
डायमन्ड चाहिँ क्यारेटमा हुन्छ होइन, तर हिरा के अरे मोती चाहिँ थाहा छैन मलाई होइन।
त्यस कारणले गर्दाखेरि हो त्यो गरे हुन्छ। तर यिनीहरू चाहिँ अलिक बढी अराजक भए देख्दा चाहिँ होइन, हामीले नै राजा ल्याउने हो भनेर अगाडि बढ्यो। बरु हिजो दुर्गा प्रसाईले बरु राजालाई नछोडिकन निर्मल निवास पुर्याएर पठाए, निर्मल निवाससम्म पुर्याए उनले, पछि पछि गएर नछोडिकन दुर्गा प्रसाईले।
पछि पछि गए
हेर्नु हिजोको त्यो आन्दोलन पनि 80% जनता दुर्गा प्रसाईको हो, दुर्गा प्रसाई भनेर आएको। हेर्नुहोस् तपाईँले, सब भक्तपुर त सिङ्गो भक्तपुरको चाहिँ जनता उल्टिएको थियो त्यहाँ हिजो। अरू पनि उनले त्यही ढङ्गले कसरी ल्याएका थिए।
हाम्रो काका नि आएछन् होइन, हाम्रो एकजना काका पनि आउनु भएको रहेछ नि त, तपाईँलाई भेट्नु भएको रहेछ।
को काका? ए अँ तपाईँको काकालाई त मैले त्यहीँ भेटेको थिएँ हेर्नुहोस् होइन, एयरपोर्टमै तपाईँको चाहिँ पलासेको प्रतिनिधित्व गरेर अब कोही नआए पछाडि हो पलासेको प्रतिनिधित्व गरेर अब काकाको भतिज गएन।
केशरबहादुर महत्ता हाम्रो काका, पूर्व सेनानी कि के हुन्?
हेर्नुहोस्
किन म गएँ त्यही बाटो गएर आएको तपाईँहरू फेरि।
बाटो पो त्यो त, खै फोटो देखिएन, भतिज नगए पछाडि भतिज बिचरा गणतन्त्रवादी प्योर होइन।
अब म पत्रकार के फोटो खिचेर बस्छु त अनि त अरूको पो फोटो खिच्ने त
अरू पत्रकारको त आयो त फोटो नि, फेरि धेरै पत्रकारको फोटो आएछ त्यहाँ, पत्रकारहरू चाहिँ त्यहाँ अन्तर्वार्ता पनि ल्याएछन्, तपाईँले ल्याएको बाइट पनि बजार सुन्नेन, बरु हामीले खिचेर ल्यायो बाइट होइन।
होइन। म तपाईँको गौशालाबाट यता जान सकिनँ कि, तपाईँको त्यहाँनिर कोही मोटरसाइकल प्याटेट्याट्ट पार्दै आयो, कोही बाजा बजाउँदै हिँडिहाल्यो, मोटरसाइकल जान्दैन
होइन यो यस्तो हो, इज्जत सब भन्ने कुरा हो, जहाँ इच्छा त्यहाँ उपाय हुन्छ। इच्छा नै भयो भने नि त्यो मोटरसाइकल त्यो चाहिँ तपाईँको चाहिँ 78वटा टेक्निक लाएर भने होटलतिर कतै राखेर भए पनि गएर आउनु सकिन्छ, हामी हिँडेर गएर आउँ होइन।
होइन। तर यस्तो कुरा चाहिँ के हो भने के म कुनै पनि कार्यक्रममा आजकल गएको छैन होइन, किनभने फेरि जहाँ चाहिँ गयो नि कुटिहाल्छन् होइन। अनि यही हो, यो हाम्रो विरोध गर्ने त होइन भन्छन्, कुटिहाल्छन्। यता गणतन्त्रवादीको विरोध गरेको छ, गणतन्त्रवादीवालाले देख्न सक्दैन, उता एमालेको विरोध गरेको छ, एमाले देख्न सक्दैन होइन।
होइन यस्तो छ, पत्रकारलाई त्यो गरेन
अनि त्यहाँबाट सुन्नु, राजावादीको लागि एमालेको झोले, एमालेको लागि राजावादी होइन, अनि राजावादीको लागि फेरि के यस्तो छ क्या हाम्रो पारा, हेर्नु न गाह्रो छ क्या, चित्त नबुझेको कुरा बोल्न मन लाग्छ।
होइन, यस्तो छ, मैले अझसम्म चाहिँ प्रश्न सोधेकै आधारमा पत्रकार कुट्यो भन्ने मैले सुनेको छैन यस्तो आन्दोलनमा, राजवादीहरूको आन्दोलन प्रश्न सोधेकै आधारमा
कुट्न आएको होइन यहाँ, दुईजना मान्छे कुट्न आएको होइन यहाँ मलाई।
अलि सक्ने भए त कुट्थे होइन, अलि नसक्ने भएर मात्रै हो, अलि त्यो हुल पुग्यो भए त कुट्थे।
अब मैले त्यो थाहा पाएन। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो परिस्थिति छ। अब यसलाई हामीले यो चाहिँ सानोतिनो कुरा नसोचौँ। फेरि तपाईँलाई अर्को भनिदिइहालौँ, आजै मात्रै पशुपति शमशेर राणा र आर्जु राणा दिल्ली प्रस्थान भइसक्यो भन्ने सुनिएको छ। फेरि के हो, के कार्यक्रम हो त्यो चाहिँ थाहा छैन मलाई होइन।
अब सम्पत्ति उतै छ, पशुपति शमशेरको त सम्पत्ति अधिकांश उतै छ, अब त्यो नातागोता नि छ, त्यो ठुलो कुरा होइन।
सम्पत्ति पनि छ, नातागोता पनि छ होइन, त्यो पनि हुनसक्छ।
अब उहाँको के
आर्जु राणा के के सम्मेलनमा गयो के हो होइन,
अरे माधवराज सिंह थिए होइन त उहाँको
खै के हो जे होस् होइन, त्यो उहाँको चाहिँ धेरै त्यहाँ धेरै सम्पत्ति उहाँको त्यहाँ छ।
त्यो लेगेसी भएको मान्छे होइन। अब त्यत्रो
अरू कुरा चाहिँ तपाईँलाई चाहिँ अलि इम्पोर्टेन्ट कुरा रबि खै रबि खै भन्ने सन्दर्भमा चाहिँ आज रबि टुप्लुक्क देखिए
खोइ रबि आउनु पर्दैन राजासँग मिल्न भने, खोइ अब तपाईँ राजा भनिसक्नुभयो रबि छोडेर, अब रबि आउनु परेन।
हो। अब त्यही भएर मैले के भन्दैछु भन्दा राजालाई धोका दिने एमाले काङ्ग्रेस, रविलाई गृहमन्त्री उप प्रधानमन्त्री बनाउने, प्रधानमन्त्रीको अफर गर्ने, फेरि धोका दिने एमाले काङ्ग्रेस। अब एमाले काङ्ग्रेसबाट धोका पाएकाहरू राजा रविको घाँटी जोडिनुपर्छ। हेर्नुहोस्, अब एउटै लाइनमा आउनुपर्छ। किन भन्दा अन्तिम चाहिँ तपाईँको चाहिँ विकल्प, अन्तिम चाहिँ तपाईँको चाहिँ उद्देश्य भनेको देश र जनता हो। रविको इच्छा पनि देश बचोस्, जनता चाहिँ तपाईँको चाहिँ यो देशमा बाँचुन्, खुसी साथ रहन् भन्ने हो। राजाको पनि अहिलेको पछिल्लो चाहना भनेको त्यही देखिन्छ। हेर्नुहोस्,
तपाईँले भेटाउनु पऱ्यो नि त राजासँग लगेर रबि दाइलाई।
अब यस्तो छ, अब अहिले उहाँलाई हेर्नु, तपाईँलाई थाहा छैन यो कुरा, 4वटा जिल्लामा मुद्दा छ। अहिले उहाँ चाहिँ तपाईँको चाहिँ हिजो पोखरा जानुभएको थियो, अस्ति पोखरामा चाहिँ त्यो उनको चाहिँ तारिक थियो, फेरि आज चाहिँ हिजो र आज बुटवलमा हुनुहुन्छ रूपन्देहीमा। 1 करोड उहाँलाई चाहिँ तपाईँको जो चाहिँ त्यहाँ होइन चाहिँ तपाईँको त्यो के भन्छ त्यो धरोटी राखेको थियो, त्यो बढी भयो भनेर उहाँ चाहिँ पुनर्विधान जानुभएको छ होइन।
धरौटी
त्यस कारणले गर्दा आज उहाँको साङ्केतिक रूपमा उहाँले आज चाहिँ म जनताको पक्षमा छु, जनताले जे भन्छन् म त्यो स्वीकार गर्छु भन्ने ठाउँमा पुगिसकेको छु। तपाईँलाई म थोरै पढेर सुनाइदिन्छु उहाँले भनेका कुराहरूको चाहिँ थोरै थोरै कि उहाँले त्यहाँ आज के कुरा उल्लेख गर्नुभएको छ भन्दा पत्रकारमाझ पहिलो कुरो त मैले बोल्ने बेला आइसकेको छ, केही दिन धैर्य गर्नुहोस् भनेर चाहिँ उहाँले चाहिँ ठुलो खुलासा गर्ने चाहिँ त्यहाँ र कसैले नसोचेको खुलासा गर्ने उहाँले त्यो सङ्केत गर्नुभएको छ।
खुलासा त के गर्नु, राजासँग मिल्ने भन्नु न, के खुलासा गर्ने अब त्योभन्दा बढी के खुलासा गर्नु?
एउटा त्यो कुरा छ। अर्को कुरा चाहिँ उहाँले त्यहाँ के भन्नुभएको छ प्रश्न भन्दा जनताले राम्रोसँग हेरिरहेका छन्, जिल्लै पछि मुद्दा लगाएर हातमा तारिक पर्चा थमाइदिएर पठाएको, जनतालाई थाहा छ प्रशासकीय अधिकृत नपठाएको, जनतालाई थाहा छ खाली गाग्री पठाएको, जनतालाई थाहा छ आफ्ना मान्छेलाई मुद्दामा छानी छानी जोगाएको र अर्का मान्छेलाई छानी छानी मुद्दा लगाएको भनेर उहाँले भन्नुभएको छ। अब तपाईँ बुझ्नुहोस् कि राजा रबि बालेन हर्क अब चाहिँ तपाईँको चाहिँ यहाँ अब के अरे हाम्रो चाहिँ कुलमान घिसिङ सबै मिल्नै पर्छ।
बालेनलाई चाहिँ किन जोड्नु फेरि? बालेनलाई चाहिँ कहाँ जोड्नु फेरि?
किन बालेनलाई यो प्रशासकीय अधिकृत नदिएर नपठाएर 2.5 महिना भइसक्यो।
कहाँ बोल्न आयो त बालेनले बोल्यो त अहिले एक शब्द।
अब समय आएपछि ढुङ्गो नै बोल्छ, थाहा छ नि तपाईँलाई।
बालेन जता लागे त्यतैको पल्ला भारी हुन्छ भनेर तपाईँलाई अस्ति भनिसकेँ मैले।
साङ्केतिक त आइसक्यो, दरबार मार्गमा मार्बल लगाएर चाहिँ तपाईँको चाहिँ टिलिक्क टल्काएको
राजालाई छोडेनन् उहाँ, त्यत्रो के चाहिँ 1 लाख रुपियाँ जरिवाना गरेनन्, राजालाई छोडेनन् भन्दैछ। के यो टेलिभिजन कसले हो?
राजालाई होइन, त्यो त चाहिँ तपाईँ राजेन्द्र लिङ्गदेनलाई चाहिँ हो, राजालाई होइन।
राप्रपालाई हो। उनी पनि राजै हो नि।
राजाले फोन गरे हो र त्यो भने के राजाले फोन गरे हो र? राजाले फोन गरे होइन नि, त्यो त राजा चाहिँ जो गएको थिए उनीहरूले फोन गरे हो। त्यो उठाएर हिँडेको भए त्यो खेला खत्तम हुन्थ्यो। पहिला पनि जरिवाना भोगियो हो नि त राप्रपाले त फेरि 25,000। अहिले चाहिँ बुद्धि पराएर चाहिँ तपाईँ ती जति थियो सडकमा उनीहरूलाई उठाउनु लागेको भए त्यो सजिलो हुन्थ्यो, त्यहाँ राम्रो हुन्थ्यो। अनि फेरि बालेनले त सबैलाई समान गरेका छन् क्या, कसैलाई चाहिँ तपाईँ कारवाही गर्ने कसैलाई कारवाही नगर्ने भन्ने गरेका छैन। तपाईँले एउटा कुरा के बुझ्नुहोस् भन्दा कुरो दरबार मार्ग त्यसरी मार्बल लाएर ठिलिक्क लाइटिङ साइटिङ, हिजो म त्यहाँ बेलुका गएको थिएँ, लाइटिङ साइटिङ यताउति हेर्दाखेरि अहिले चाहिँ दरबार मार्ग ठ्याक्कै राजा हिँड्ने बाटो जस्तो भएको छ।
राजा दरबार मार्गमा कहाँ त्यहाँ हिँडेर जान्छन् त भने कस्तो कुरा त्यो सडकमा पेभ गरेर होइन।
अब तपाईँलाई फेरि अब सबै कुराको चाहिँ फेरि त्यो क ख नै पढाउनु पर्ने रहेछ क्या। हिँड्ने भनेको गाडी चढ्ने नै हिँड्ने भन्ने हो नि, त्यसरी जान्छन् भनेको सबै पढाउनु पर्ने।
ए होइन होइन, म अलिक नबुझ्ने पत्र, म अरू जस्तो अलिक किन धेरै पढाइ पत्रकार होइन, अनपढ होइन, त्यति अलिक पढाइ लेखेको भए हुन्थ्यो होला। एउटा कुरा चाहिँ म यहाँ जोड्छु ल, गङ्गा चौधरी हिजो एमालेबाट समानुपातिक सांसद होइन त, एमालेको लागि सङ्घीय संसदमा त्यो पुरै मर्यादा पालकहरूको शिरमाथि पिँधमाथि चढेर होइन हान्न एक्सनमा दौडेको राष्ट्रवादी नेपालको छोरी को भन्दा पूर्व एमाले। प्रज्ञा प्रतिष्ठानको उपकुलपति खाने जगमान गुरुङ कसको कोटामा? एमालेबाट। एमालेसँग साठगाँठ गरेर जित्ने को भन्दा राजेन्द्र लिङ्गदेन। एमालेको चुनाव चिन्ह सूर्य चुनाव चिन्ह सापट्टि लिएर चुनाव त लडेको, तर पनि जनताले हिस्याइदिएको को भन्दा कमल थापा।
जनताले पनि लडाइदिएको।
जनताले पनि लडाइदिएको को भन्दा कमल थापा। यस्ता यस्ता सबै पात्रहरू तपाईँको अहिले राजसंस्था फर्काउनको लागि फ्रन्ट लाइनमा आउने अधिकांश पात्रहरू चाहिँ ओली निकटै छन्। दुर्गा प्रसाई केपी ओलीले केन्द्रीय सदस्य बनाएको मान्छे, झापाको कति नम्बर क्षेत्रमा, 3 नम्बर क्षेत्रमा टिकट पाए नपाएपछि चाहिँ यता आएको भनेर त धेरै लेखिरहेको छन्। अब त्यो चाहिँ हामीलाई थाहा छैन, तर पनि केपी ओली निकटै मान्छे हुन्। अब यो सबै पूर्व एमाले र केपी ओली निकट मान्छेहरू चाहिँ किन यसरी राज संस्थासँग लागे? अनि केपी ओली अलिकति स्वच्छ लान् कि अलिकति के होलान् कि भनेको हिजो बेलुका के भन्छन् भने देश के भएको छ र बनाउनलाई भन्छन्। अनि किन राजा आऊ देश बनाऊ भन्न पर्यो, कुर्सीमा बसेर राजा भइन्छ र भन्छन्। फेरि आज पनि उहाँ के भन्छ, अह उहाँहरूले रौँ जति पनि गर्नुभएको छैन। यो मैले तपाईँलाई पटक पटक भनेको थिएँ, केपी ओलीले नै होइन गणतन्त्र सिध्याउन लागेका हुन् कि उनी निकटका मान्छेहरू यसरी लागेका छन्, उनी स्वयंका अभिव्यक्तिहरू यस्ता छन्, उनका कार्य तपाईँले अघि भन्नुभयो होइन, ऊ केपी ओली कपदेखि लिएर नेसनल डेसम्मका कुरा तपाईँले गरिहाल्नुभयो। के हो सर यो मैले बुझ्दै बुझिनँ कि।
अब यो प्रश्न चाहिँ यसको जिस्ट ठ्याक्कै प्रश्नको उत्तर आउन चाहिँ उनीहरूलाई नै सोध्नुपर्छ।
होइन उनीहरूलाई
कमल थापालाई सुन्नु न, कमल थापालाई सोध्न पर्यो, अर्को राजेन्द्र लिङ्गदेनलाई सोध्न पर्यो, अनि सुन्नु न त्यस पछाडि गएर गङ्गा चौधरीलाई सोध्न पर्यो बोलाएर, किन तपाईँ पहिला सांसद भएको समानुपाती अहिले किन नभएको?
कमल थापालाई त के सोध्नु उहाँले भन्नु।
मैले हेमन्त सेनालाई सोधेको, उसले चाहिँ ठ्याक्क तपाईँलाई नै सोध्नु भन्यो, म भन्न सक्दिनँ भने। तर म अनुमान गर्न के सक्छु भन्दा म अनुमान
होइन तिनलाई फेरि फोन गऱ्यो भने उठाउँदैनन्, फेरि पिएनपीसँग त म बोल्दै बोल्दिनँ भन्छ नि।
चाहिँ के गर्छु म भने, यो देशको 3 करोड नेपाली जनतामा कोही देखेर लाग्या होला, कोही नदेखेर लाग्या होला, नागरिक भइसके पछाडि उसको कर्तव्य पनि उसको पनि धर्म पनि होला, उसले मतदानै गर्छ, मतदान गर्दाखेरि उसले एउटा पार्टी रोज्छ। हेर्नुहोस्, अब कोही देखेर भोट हाल्छन्, कोही नदेखेर गर्छन्, कोही सांसदकै लोभ गर्छन् होइन, कसैलाई चाहिँ जे गरेर भए पनि चुनाव जित्नु परेको छ, कसैलाई झन्डा गाँसेर जित्नु परेको छ होइन, कसैलाई चाहिँ तपाईँको चाहिँ गठबन्धन गरेर भए पनि जित्न परेको छ। सिद्धान्तै नमिल्ने भनौँ न, सिद्धान्तै नमिल्ने। ल काङ्ग्रेस जसले चाहिँ टाउको मूल्य तोक्यो, माओवादी जसको मूल्य तोकियो, हेर्नुहोस् उनीहरू त झन्डा गाडेर एक ठाउँमा आए भनिसके पछाडि अब यो सबैको फ्रस्ट्रेसन। जब तपाईँ अहिले तपाईँले कुरा गर्नु भने गङ्गा चौधरी होइन, चाहिँ तपाईँको अरू अरू चाहिँ कमल थापा लगायतका नेताहरूको यिनीहरूमध्ये केही चाहिँ अवसरवादी छन्, यिनीहरूलाई सांसद हुनैपर्छ, जसरी हुन्छ एक थान सांसद चाहियो चाहियो। हेर्नुहोस्, एक सूत्रे एजेन्डा, त्यति एक सूत्रे एजेन्डा यिनीहरूको, यिनीहरूलाई एक थान सांसद त हुन पर्यो पर्यो।
रविन्द्र मिश्रलाई पनि चाहियो त्यति होइन त,
अब अहिले कतिपय त्यही लाइनमा छन्, हेर्नुहोस् अहिले कतिपय झिल्कीहरू पनि त्यही लाइनमा छन्, त्यो देखिया छ, एक थान सांसद चाहियो चाहियो।
त्यो बरु लोगो बनाएर दिउँ न बरु। होइन
हेर्नुहोस्, मैले त बरु यी बत्ती यहाँ छ, मैले निर्मल निवास गरेर राजाको हातमा टिको लाएर आएँ।
तपाईँ नि माधव नेपालतिरबाट सांसद हुन पाउँछु कि भन्ने सोच्या हो, तिनले हिस्याइदिए अनि यता दौडा त भने।
मैले त्यति बेला सर्लक्कै चाहिँ तपाईँको चाहिँ गएर चाहिँ तपाईँको चाहिँ भने हो, उहाँलाई सुझाव पनि दिया हो, दोहोरो संवाद पनि भएको हो।
तर के रहेछ खाना पाउन्जेल छ एमाले, खाना नपाएपछि झालेमाले रहेछ कि।
तर यस्तो यस्तो तपाईँले अहिले कुरा उठाइहाल्नुभयो, खाना पाउने भन्ने कुरो होइन। मलाई त्यति बेला पनि मैले चाहिँ त्यो पार्टीमा हुँदाखेरि सुन्नु
होइन तपाईँकोसँग मैले रिलेट गरिनँ, गङ्गा चौधरीले त खाएको होइन सांसद बनाए, सांसद हुँदाखेरि उनले छोडेर होइन राजा ठिक रहेछ भनेर आउनु पर्थ्यो नि।
न हुँदाखेरि
त्यही केपी ओलीको लागि चाहिँ मर्यादा पालकको टाउको माथि चढेर अहिले पनि भिडियो छ, फुटेज निकाल्छु म।
मलाई त्यो हो, मलाई मैले लोभै गर्ने हो भने मलाई माधव नेपालले पत्रै दिएको थिएँ, पत्रै, ल तपाईँ त्यहाँ जानुहोस् भनेर। बागमती प्रदेशको चाहिँ प्रदेश के योजना आयोगको चाहिँ तपाईँको सदस्यमा राज्यमन्त्री सरह के के हुन्थ्यो त्यो होइन, गाडी साडी के के सुविधा हुन्थ्यो होइन।
त्यो त राजसपाले 23 सिट ल्यायो, माधव नेपालको 10 सिटमा खुम्च्यो, त्यस पछाडि यता फाइदा हुन्छ भनेर आउनुभयो नि तपाईँ।
मैले के फाइदा ल्याएर देख्नुभयो त तपाईँले?
होइन यता 23 सिटमा बरु अलिक बढी फाइदा होला कि भन्ने भएर।
मैले के भनेको भन्दा मैले नयाँलाई जहिले पनि भनेको छु डे फर्स्टदेखिबाट कि जसले चाहिँ परिवर्तनलाई स्वीकार गर्न सक्छ, जसले जनताको एजेन्डा र राष्ट्रको एजेन्डा भन्छ, नेसन फर्स्ट भन्छ, मैले त्यसलाई सम्हालेको, त्यसलाई चाहिँ तपाईँको चाहिँ अँगालेको। हेर्नुहोस्, त्यही भएर त यिनीहरू कुहिएका रहेछन्, गनाएको रहेछन् भनेर टाँसिएर बसेको भए पो हुन्थ्यो त।
होइन एकछिन, होइन के होइन
यिनीहरू कुहिएको गनाएको रहेछन् भने त उनीहरूले फुत्त छोडिदिइहाले नि। हेर्नुहोस्, मरेको चाहिँ पशुलाई जुम्राले पनि छोड्छ भने त फुत्त मैले छोडिदिइहालेँ।
यो सुन्नु न, होइन सुन्नु न, बिहान मैले सागर ढकालको भिडियो हेर्दै थिएँ क्या, यो सेन्टिमेन्टको राजनीति कहिलेसम्म क्या? यो तपाईँले जसले राष्ट्रको मुद्दा बोक्छ, आज जनताको मुद्दा कसले बोलेको छ भन्नुहोस् त? कसैले जनताको मुद्दा बोलेको छ?
छ त, कसले बोलेको छैन?
कहीँ छ? ल त्यो रवि लामिछाने गृहमन्त्री हुँदाखेरि एक थान तपाईँको के अरे कैलाश सिरोहीलाई पक्रिँदाखेरि सिङ्गो गणतन्त्र धरापमा पऱ्यो नि त्यति बेला है। सक्छ राज संस्था आएपछि कैलाश सिरोहीलाई कारवाही गर्न सक्छ?
अब यस्तो सुन्नु न, तपाईँ होइन, तपाईँ अब
हिम्मत छ? एक थान कैलाश सिरोहीलाई कारवाही गर्न सक्छ नि त? उनलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लाउन सक्छ नि त? ल भन्नुहोस्, मलाई प्रश्न भनिदिनुहोस्, तपाईँहरूसँग हिम्मत छ त भन्ने?
सुन्नु न, भन्ने हिम्मत छ।
मिडिया चलाएर कति कमाएको छन् ल?
सुन्नु, तपाईँ यो देशमा म नै हो जिउँदो छोरो जसले के भन्यो थाहा छ? 4 पाना पत्रिका बेचेर अरबौँको मालिक हुने हिम्मत कसरी राख्यो त्यसले, त्यसको हैसियत के हो? सम्पत्ति शुद्धिकरण तुरुन्त गर्नुपर्छ। त्यो मान्छेलाई चाहिँ तपाईँको चाहिँ उसको कहाँ कहाँ चाहिँ लगानी छ र स्वेट सेयर कहाँ कहाँ खाएको छन्, casino, night club, college, cable car, सुन्नु न तपाईँलाई म भन्छु, इन्सुरेन्स, रिइन्सुरेन्स कहाँ कहाँ के छ।
Chandragiri
4 पाना पत्रिका बेचेर यत्रो हैसियत हुन्छ, जबकि 4 पाना पत्रिका छाप्नलाई 50 रुपियाँ खर्च हुन्छ, त्यो पनि 10 रुपियाँमा बेचेको छ।
रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरणको मुद्दा चल्दै गर्दाखेरि
त्यो सम्भव छ भनेर प्रश्न चिन्ह उठाउने र पत्रिका देखाएर हरेक दिन मुकाबिला गर्ने जिउँदो छोरो म हो क्या। त्यस कारणले गर्दा तपाईँले विगत नबिर्सिनुहोस्, इतिहास बिर्सिनुहोस्, इतिहास नबिर्सिनुहोस् होइन।
होइन, यी चैतेले उठाएको छ नि त यो कुरा भने क्या, यी चैतेले उठाएको छ नि त भने यो कुरा
त्यस कारणले गर्दाखेरि म मान्छे जङ्गबहादुर हाइटको छु, 5'2 हो हेर्नुहोस्, र मेरो प्रस्तुति र क्षमता पनि जङ्गबहादुरै शैली छ है, मलाई मर्न डर लाग्दैन हेर्नुहोस्। र मैले त्यति बेला पनि भनेको छु, अहिले चाहिँ रेकर्ड हेर्नुहोस् कि यिनीहरूले यसरी चाहिँ तपाईँको गरिरहेछन्।
एउटा
यिनीहरूलाई थाहा थियो, यिनीहरूले कहिले बोले त्यो कुरा, कहिले बोलेको थिए? क्यासिनोमा कसको छ, पत्र पत्रिकाको मालिकले क्यासिनोमा सेयर हाल्ने, कलेजमा सिद्ध्याइदिउँ भन्ने 3 दिनसम्म छाप्ने पत्र चाहिँ तपाईँको ब्यानर न्युज हेर्नुहोस्। त्यति मात्रै होइन, यी चाहिँ तपाईँको चाहिँ मिडियाका मालिकहरूले बालवाला मन्त्रीलाई समेत के के गरे भन्ने कुरा मैले तपाईँलाई बेली विस्तार भनिदिएको छु हेर्नु।
अनि रको चिफलाई चाहिँ मिडियाको मालिकले बालुवाटार छिराउने त्यो विषयमा बोल्न सक्दैनन्।
अनि त्यो हामीले बोलेको छैन, त्यो हामीले बोलेन।
तपाईँ त बोल्नुभयो नि, म तपाईँको कुरा कहाँ गरिरहेको छु र यी अर्काको भने नि।
तपाईँ अनि मलाई भनेर म छु त यहाँ चाहिँ प्रश्न, तपाईँ प्रश्न गर्नुभएको छ, म उत्तर दिने ठाउँमा छु।
होइन होइन, जनताको विषयमा जसले उठाउँछ होइन भन्नुभएको छ नि तपाईँले, तर जनताको विषय त यो हो नि त। आज मुठीभर यी मुठीभर माफियाहरूको हातमा देश गएको छ नि त।
अनि तपाईँ सुन्नुहोस्, तपाईँकै अफिस पहिला यहाँ थिएन, उतापट्टि थियो होइन। मैले चाहिँ तपाईँलाई त्यही अन्तर्वार्तामा भनेको छु कि सगरमाथा टेलिभिजनमा अन्तर्वार्ता दिन जाँदाखेरि मैले जुन लिपुलेख लिम्पियाधुरा कालापानी नाहिरदाको कुरा गरेको थिएँ, एउटाले त्यहाँ बिजुली बजारको पुलमै 3 जनाले त्यो उतापट्टि बिजुली बजारको मेन पुल होइन, उतापट्टिको झलुङ्गे पुल जस्तो छ नि एउटा, त्यहाँ चाहिँ तपाईँको चाहिँ मलाई धम्कायो भनेर मैले त्यति बेला भनेको छु। तर म डराइनँ यस्ता कुराहरूमा चाहिँ तपाईँको डराएर।
अनि तपाईँलाई हामीले सुरक्षा नि दियो नि त त्यति बेला। अनि
त्यस कारणले गर्दाखेरि हो यो विषयहरू चाहिँ बोलेका विषयहरू, उठाएका विषयहरूमा तपाईँले चाहिँ कमसेकम तपाईँले चाहिँ उठाउनु भएको थियो भनेर भनिदिनु भयो भने होइन, भनिदिनु भयो भने यसको निमित्त तपाईँले केही पनि सेक्रिफाइस गर्न पर्दैन।
होइन, तपाईँले त उठाउनु भएको थियो तर मैले भनेको सुन्नु, होइन यो राज संस्थाको अहिले राज संस्थाको मुद्दा उठाएको छ नि मान्छेले, तर यो जुन कुराहरू चाहिँ उठाएको छ, बरु एउटा दुर्गा प्रसादलाई चाहिँ धन्यवाद दिनुभएको छ, उनले पटक पटक यो कुरा उठाएको छ क्या। यी अरूहरू जो उग्र कुरा गर्नेहरू छन् नि, यिनीहरूले यो जनताको आवाज चाहिँ उठाइदिनु पऱ्यो कि।
तपाईँ अझै भन्नुहुन्छ भने नि, अझै भन्नुहुन्छ भने यो राज संस्थाको एजेन्डाको जग हालिदिएकै दुर्गा प्रसाईले हो वास्तवमा भन्यो भने एउटा।
आज सहकारी पीडितले पैसा पाए त?
दोस्रो कुरा, मैले फाइनेन्समा डिग्री गरेको तर 8 कक्षा फेल भन्छन् दुर्गा प्रसाईलाई। लघुवित्त सहकारी यो चाहिँ तपाईँको बैङ्कको मिटर ब्याजको कुरा मलाई पढाएकै दुर्गा प्रसाईले हो। उनको अन्तर्वार्ता हेरेपछि थाहा भएको मैले, मान्छेलाई लघुवित्तले यसरी लखट्दा रहेछन्, सहकारले यसरी लखटेको रहेछ होइन, मिटर ब्याज यस्तो रहेछ भन्ने कुरा मैले चाहिँ दुर्गा प्रसाईले भने पछाडि नै थाहा पाएको। हेर्नुहोस्, किन भन्दा कतिपय कुराहरू ठिक छ, उहाँको चाहिँ बोल्ने शैलीमा अलिकति चाहिँ तपाईँको चाहिँ त्यो प्रस्तुति ठिक छैन होला, भाषा शब्द चयन गर्दाखेरि उहाँले त्यो मुखमा लगाम लाउनुहुन्न होला, हामी पटक पटक भनि नै रहेछौँ होइन, उहाँले फेरि हामीलाई उठे जवाब दिइ पनि रहनु भएको हुन्छ, फेरि फोन पनि हामीलाई नै फेरि गर्नुहुन्छ, के छ कसो छ के गर्ने यो पनि छ होइन। तर पनि लघुवित्त सहकारी र मिटर ब्याजको कुरा त उनीहरूले ल्यायो। नेपालमा भोलि चाहिँ कालान्तरमा यो समस्या पूर्ण रूपमा समाधान भयो भने चाहिँ एउटा शालिग चाहिँ दुर्गा प्रसाईको त्यो तिनकुनेको चौरको बिचमा बनाइदिनुहुन्छ कि। हेर्नुहोस्, उनी रहलान् नरहलान् यो विषयमा चाहिँ उनलाई पुजे हुन्छ भनेको क्या।
होइन, शालिग बनाए नि, शालिग बनाए, सुन्नु न, शालिग बनाए पनि श्रीबेज टल्काए पनि बिचरा अर्को मिटर ब्याज पीडितले आत्महत्या गर्दै रहेछ, सहकारी पीडितहरू रुँदै रहेछन् अहिले पनि होइन।
मैले शालिगको अर्थ चाहिँ तपाईँको फेरि एउटा एक थान बनाएर हुन्छ भन्नु होला फेरि।
यो चाहिँ अलिक छिटो गर्नु पऱ्यो कि यिनीहरूको विषय चाहिँ कुरा उठाउनु पऱ्यो कि।
हो हो, तपाईँले मैले अस्ति एउटा भिडियो हेरेँ, झापामा एउटै बयरको रुखमा, एउटै बयरको रुखको हाँगामा दुईजनाले सँगसँगै आत्महत्या गरेको त्यो रुख पनि उनीहरू देखाउँदै थिए। त्यो सत्य रहेछ पछि बुझ्दाखेरि। त्यति बेला दिनको कतिजना भन्नुहोस् त, कम्तीमा चाहिँ तपाईँको चाहिँ 42-43 जना सहकारी पीडित यो मिटर ब्याज यिनीहरूले चाहिँ तपाईँको चाहिँ गर्दा आत्महत्या गर्ने परिस्थिति थियो। अहिले कमसेकम त्यो सङ्ख्या नगन्य मात्रामा छ, छन त छ, अहिले पनि पीडामै छन्।
19 जना अहिले पनि प्रतिदिन छ।
तर पहिलाको जस्तो घरमै आएर चाहिँ तपाईँको चाहिँ धरपकड गर्ने, सुरक्षा गार्ड पठाउने होइन, चाहिँ सहकारी चाहिँ लोन लिएकाहरू, लघुवित्त लोन लिएकाहरू जङ्गलमा गएर सुत्नुपर्ने अवस्था छैन अहिले।
किन अहिले कसले टिप्दैछ र?
त्यो भनेको मतलब केही समय हेर्दा छ क्या उनीहरूले, एक्सटेन्ड गरेको छ होइन,
एकछिन त के गर्नु, त्यसलाई के भन्छ, के गर्दो रहेछ नि त फेरि त्यो किस्ता पनि तपाईँको उसमा जोडेर, त्यो साउमा जोडेर उसले बढाउँदै लाने रहेछ कि,
साउमा जोडेर फेरि ब्याजलाई पनि फेरि किस्तालाई पनि साउमा बनाउने त्यो गरे होला। तर अब यो चाहिँ समस्या पनि हो, यो समस्या पनि सुन्नु, यो समस्या पनि अब यो आन्दोलन पछाडि, यो आन्दोलन निकास लिए पछाडि समाधान हुनुपर्छ।
टर्चर चाहिँ नदिने होइन, यता बढाउँदै लाने
हामी त त्यो बोलिहाल्छौँ त फेरि।
होइन। जनताका प्रत्यक्ष एजेन्डाहरूको विषयमा आउनु पर्यो।
खालि एक थान सुन्नु न, सुन्नु न, तपाईँले के त्यो
हेर्नुहोस्, सागर ढकालले कति राम्रो कुरा गरेका छन् भने यो खालि हामी सेन्टिमेन्टको राजनीति मात्रै गर्ने होइन, जनताका मुद्दाहरू के के हुन्, तपाईँहरूले हामीलाई कसरी निकास दिनुहुन्छ, यसको विषयमा तपाईँहरू आउनुहोस्, प्रष्टसँग आउनुहोस्, अनि बल्ल हामी तपाईँहरूलाई सपोर्ट गर्छौँ भनेका छन्। यो राम्रो कुरा हो कि त?
यो राम्रो कुरा हो, तर यो कुरा यो देशकै भुइँमा आएर भन्यो भने राम्रो हुन्थ्यो कता कता।
किन उनी के
सुन्नु न, ए
राजाको छोरा चाहिँ विदेशमा गएर पढ्न हुने सर, अनिखेरि उनी गएर काम गर्ने चाहिँ जान्न हुने, उनी के त्यहाँ
म यो यस्तो कुरामा फेरि हामी चाहिँ तपाईँ उनी जनता छोरीछोरी अरूले कसरी पेट पालिरहेको छ देशमा बसेर, उनलाई चाहिँ चुनाव हारे, सुन्नु न, चुनाव हारेकै भोलिपल्ट चाहिँ तपाईँको चाहिँ अर्का देश बनाउन जानुपर्छ, यहीँ भिजन लिएर चाहिँ युवालाई चाहिँ समेटेर के गरेको हुँदैन।
80 लाख जनताका छोराछोरी किन विदेश गएका छन् त? चुनाव त जिताएनन्, अब यहाँ बस्छन् त। अनि
हो, यही त छ त। अनि विदेशमा जाने प्रवचन दिने, त्यही त हो नि।
उनी आउँछु भनिरहेका छन् त, प्रवचन दिने हो र यहाँ के बेरोजगार भएर बस्ने त यहाँ भने आत्महत्या गर्ने, ऊ प्रेमप्रसाद आचार्यले आत्मदाह गरे होइन,
आउन पर्यो कि आउन पर्यो, त्यसरी भएन, त्यसरी भएन, त्यो होइन नि। हामी चाहिँ तपाईँको यहाँ देशभित्र बसेर बोल्दाखेरि चाहिँ तपाईँको अनेक कुराहरू खप्नुपर्छ। उनीहरू चाहिँ मजाले डलर तलब खाने, अनि चाहिँ तपाईँ वहाँ बसेर चाहिँ प्रवचन दिने, अनि हामीले चाहिँ जय जयकार गरिदिनु पर्ने, यो पनि भएन, यो पनि यो होइन,
संसारै डलरमा तलब खान्छन् त सर। यहाँ गाउँले छोराछोरीहरू सबै गएका के नेपालीमा एनसीमा खान्छन् त
त्यो कुरा होइन। त्यो कुरा र सागर ढकालको कुरा उनी राष्ट्रिय राजनीतिमा होमिने भनेर सुन्न, उनी राष्ट्रिय राजनीतिमा होमिने भएर उनको उद्देश्य यो देशमै बसेर सांसद भएर मन्त्री भएर केही कायापलट गर्ने उद्देश्यकै साथ उनी आएको र उनी निर्वाचनमा लडेको देखिएको कारणले गर्दा अरू जनताको छोराछोरी जसले राजनीतिबाट उनीहरू टाढा छन् उनीहरूसँग तुलना नगरौँ के।
सर? इन्जिनियर हुन् कुनै ठाउँमा
उनलाई चाहिँ कमसेकम यो देशभित्रै बसेर सङ्घर्ष गरेर
उनी यो राजनीतिसँग कसरी नजिक छन् त? कोसँग उनको चिनजान छ ल भन्नु त? को नेतासँग उनको लिङ्क छ ल भन्नुहोस् त? त्यो बिचरा एउटा गुल्मीको केटो हो, झोला बोकेर एक्लै डडेलधुरामा गएर सङ्घर्ष गरेर 3 महिना चुनाव लडायो भने देउवा छ, कसैको हात थियो, कसैको साथ थियो, कसैले पैसा दिएको थियो?
त्यो पनि नभन्नु, अनि त्यो पनि होइन, तपाईँले त्यो पनि नभन्नु। धेरैले साथ दिएको थियो उनलाई, पैसा दियो दिएन मलाई थाहा छैन, तर स्थानीय जनताहरू धेरैले साथ दिए उनलाई पछि। हेर्नुहोस्, धेरैले साथ दिए, धेरैको साथको कारणले गर्दा नै, धेरैको साथको कारणले गर्दा 12-13 हजार 15 हजार कति उनले मत ल्यायो।
पछि बल्ल अलिअलिको
त्यसले गर्दा अर्को पटक शेरबहादुर देउवालाई गर्ल्याम्मै पछार्ने गरी उनले यो 4 वर्षको समय पनि त्यहीँ बसेर काम गर्नु पर्थ्यो। डडेलधुरामै बसेर चाहिँ उनले काम गरेको भए अथवा चाहिँ काठमाडौँमै बसेर उनले चाहिँ तपाईँ पुलको काम गरिदिएको भए हुन्थ्यो के। अब विदेशी भुइँमा कहाँ कङ्गोतिर, हाइटीतिर, सुडानतिर कहाँ कहाँ पुलको नक्सा सक्सा बनाएर उतातिर बसेर उतातिर विकास गरेर
यत्रा सेनाहरू गएका छन्, यत्रा प्रहरी गएका छन्, यो चाहिँ तपाईँको नकारात्मक तर्क भयो क्या एउटा।
होइन। यस्तो छ, 1 लाखै गएको छैन नि, सुन्नु न, 1 लाखै सेना गएको छैन नि हाइटी।
अब यहीँ बस्नु त नि, तर गएको त छन् नि,
200जना जाने हो, 300जना जाने हो, कुरो भयो नि।
कोटामा पर्नु पनि हान थाहा हुन्छ सर।
सुन्नु न, 200-300जना जाने हो, सबै जाँदैनन् क्या युवराजजी, कुरो भएन। त्यस कारणले तपाईँले यो कुरा बुझ्नुहोस्, उनले यो देशभित्रै सङ्घर्ष गर्नु पर्थ्यो। अरू जनताको छोरछोरीले चाहिँ यो देशभित्रै सङ्घर्ष गर्न हुने, अनि उनलाई चाहिँ तपाईँको फुत्त
अनि राजाको नाति चाहिँ विदेश गएर पढ्न हुने, अनि त्यसपछि अरू जनताको सन्तान पनि त यहाँ आएर पढ्न हुने नि त।
होइन। यही प्रवचन पनि यहीँ बसेर दिएको भए सुन्नु न,
अब दुर्गा प्रसाईको सन्तान चाहिँ अन्त गएर पढ्न हुने, अब स्वागत नेपालको सन्तान अन्त गएर पढ्न हुने, अनि जनता छोराछोरी यहीँ पढिनु हुने,
ठिक छ क्या। ए स्वागत नेपाल त यहीँ छन् नि, दुर्गा प्रसाई यहीँ छन्, स्वागत नेपाल यहीँ छन्, उनी गएको छैन।
उनका सन्तान भने
सन्तानको कुरा छोडिदिनु न, हामीलाई सागर ढकाल चाहियो, सागर ढकाल सन्तान जहाँ जान होला कि मतलब हेर्नुहोस्,
अनि अहिले के छ, आफ्नो अलिकति कमाइ गर्न पाउने उमेरमा जान हुँदैन।
यस्तो चाहिँ यो पनि अर्को चाहिँ सेन्टिमेन्ट हो क्या। हेर्नुहोस्, हामी के छ भन्दा कसैले चाहिँ सामाजिक सञ्जालमा आइदिन्छ अनि चाहिँ तपाईँको चाहिँ पुरै त्यो के भन्छ स्क्रिप्ट, पहिला स्क्रिप्ट लेख्छ, त्यो स्क्रिप्टलाई चाहिँ तपाईँको चाहिँ दमदार तारले पढ्छ।
होइन होइन, यस्तो हो क्या, यहाँ बसेर युएसएडको पैसा खाइदिनु पर्ने होला, त्यो डलर खानु पर्ने होला, तर कुनै संस्थाको लागि काम गरेर खाँदाखेरि चाहिँ अब तपाईँहरूलाई गाह्रो हुन्छ कि।
त्यो होइन, त्यो भने होइन मैले, उनी र आम नागरिकमा धेरै फरक छ। उनी त राजनीतिमै होमिएको मान्छे भएको कारणले गर्दा उनी यही जमिनमा बस्न पर्थ्यो भने मात्रै हो। उनले रोड म्याप लिएर जान पर्थ्यो, सरकारलाई घचोट्नु पर्थ्यो, उनलाई टेरेन भने हामी सबैलाई भनेर चाहिँ आन्दोलन लिएर जानु पर्थ्यो सिंहदरबार। त्यो भनेको के कुरुन्नु भएन
गएको त हो नि बिचरा डाक्टर निकोलस भुसाललाई त उहाँ उडाए, भाइरल बनाइदिए, गएको होइन।
हो। कमसेकम डाक्टर निकोलस भुसाल क्षमता नभए मान्छे हो, कमसेकम यही देशमा छन्, हेर्नुहोस् यही देशमा बसिरहेछ हो।
के गर्ने उनलाई, अब गजडी बनाइदिए मान्छेले।
उनलाई मान्छु म, डाक्टर निकोलसलाई मान्छु। उनी निर्वाचनमा होमिए, उनलाई असक्षम बनाए, तर उनी अहिले पनि यही भूमिमा छन्।
यस्तो वाहियात कुरा
अहिले पनि उनी कहिले कस्टडीमा पुग्छन्, कहिले कहाँ छन्, देशमा चाहिँ भएका व्यथितिको विरुद्धमा लडिरहेछन्। यो चाहिँ तपाईँ यो चाहिँ तपाईँको चाहिँ राज्यले गरेको अन्यायको विरुद्धमा लडिरहेछन्। यो हो डटेर लड्ने भनेको। निकोलस भुसालको कुरा गर्नु न तपाईँ, ऊ चाहिँ तपाईँको चाहिँ बल्ल चाहिँ यो देशको छोरो हो क्या, उसले माटो छोडेन, उसले जान सक्दैन डाक्टर भएर। संसारमा चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ उनको क्षमताको कति कदर हुन्छ, जान सक्दैनन्, तर उनी यहीँ छन्, लडबिडी गरिरहेका छन्, यही माटोमा चाहिँ तपाईँको चाहिँ कराइरहेछन्, चिच्याइरहेछन्, सचेत गराइरहेछन् यहीँभित्र बसेर। त्यस कारणले गर्दाखेरि सागर ढकालले पनि मेरो आग्रह, उहाँलाई मैले नराम्रो भनेको होइन, उहाँ नि क्षमतावान मान्छे हो।
होइन। रोजगारीको लागि, शिक्षाको लागि सबैका सन्तान बाहिरका छन्। यसमा सागर ढकाललाई तपाईँले भनेको कुरा चाहिँ मलाई चित्त बुझेन।
होइन होइन,
अब अरूलाई चित्त बुझोस् नहोस्, त्यो आफ्नो आफ्नो कुरा हो।
मैले त भनेको तपाईँले बुझ्नु नै भएन। हेर्नुहोस्, मैले भनेको के भन्दा उनी एजेन्डा सहित निर्वाचनमा होमिएको कारणले गर्दा,
होइन, अब निर्वाचनमा होमिए, अब के गर्ने?
सुन्न, जित्नेको मात्रै दायित्व होइन, निर्वाचनमा उठेर हार्नेको पनि दायित्व हो कि डडेलधुरा बनाउने।
सुन्नु सुन्नु एकछिन म तपाईँलाई भन्छु ल, सुन्नु। अनि के उनले मागेर भात खाइरहने त 5 वर्ष?
हेर्नुहोस्
यिनै नेता जस्तै हुने, यिनै नेता जस्तै मागेर भात खाने, काम गरेर खानु नहुने।
हो, अब यही त छ तपाईँले अब यहाँ चाहिँ सबैले मागेर खाइरहेछन् त, उनलाई भोट दिनेले नि चाहिँ तपाईँले भात त खाइरहेछ नि बिहान बेलुका।
राजनीति गर्नेले के गरेर खाछन् त?
नेपालमा इन्जिनियरिङ गर्नेलाई जागिर छैन, इन्जिनियर गर्ने राम्रो क्षमता भएको मान्छेलाई नेपालमा जागिर छैन।
राजनीति गर्नेले चाहिँ के गरेर खाछन्? कहाँ छ, कहाँ छ?
5 लाखको मान्छे यहीँ छ नेपालमा छ नि।
सबै डौड्या छैनन्।
हेर्नुहोस् कस्तो कुराहरू हुन्छ।
अब कि एमसिसीमा खानु पर्यो कि युएसएडमा खानु पर्यो?
ए नेपालको यो सडक विभाग भन्ने छैन, अरू परियोजनाहरू छैन, त्यत्र चाहिँ तपाईँको चाहिँ ए ग्रेडका चाहिँ तपाईँको चाहिँ कम्पनीहरू छैन, कन्स्ट्रक्सन कम्पनीहरू छैन, जागिर पाउँदैन।
कति छ सडक विभागको तलब? हाल्छन् आफ्ना कार्यकर्ता बाहेक अरूलाई हाल्छन् भने
क्षमतावान भयो भने नि क्षमतावानलाई कसैले पनि रोक्न सक्दैन, उनलाई खोजी खोजी ल्याउँछ, खोजी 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 खोजी।
हो भने हो, देखिए सब देखिया छ सर। त्यही भएर तपाईँले देख्नु भएको छ त, कतारमा गएर, दुबईमा गएर कति इन्जिनियरहरू हाम्रै आफन्तहरू तपाईँले चिन्नुहुन्छ त सर?
ऊ आँखा अगाडि यहीँ छ नि त बालेन शाह, देख्नु भएन? उनी पनि इन्जिनियर होइन,
अहिले के काम गरेका छन् त?
इन्जिनियर होइन। अहिले उनको चाहिँ उनको क्षमताको चाहिँ उनले त्यहाँ प्रदर्शन गरिरहेछन्, मेयर भएर पनि
अहिले त राजनीति गरिरहेको छ नि त। उनी त अहिले तलबमा छन् नि त सर, मागेर त खाएको छैनन् नि।
कुरा गर्नुहुन्छ। त्यति यो यस्तो हो क्या, हाम्रो यही चाहिँ ऊ छ क्या। हेर्नुहोस्, कसैले चाहिँ एक दिन पनि ऊ बेरोजगार हुनै नहुने, चुनाव लड्ने बेला लड्यो, त्यस पछाडि भोलिपल्ट ऊ बेरोजगार भयो, उसलाई त जागिर चाहियो चाहियो, डलरै चाहियो। यो भाष्य एउटा जनता छोरछोरी चाहिँ भोट दिने मात्रै हो, करदाता मतदाता उसलाई जागिर पनि चाहिँदैन, फेरि दिनै पर्दैन। अनि क्षमतावान छ भने त उसले जहाँ पनि पाउँदैन। मैले अहिले पनि भन्छु, सागर ढकाल तुरुन्त, सागर ढकालले तुरुन्त नेपालमा आउनुपर्छ।
पाउँछ भने नेपालमा सर
उनले हिजो जे जे योजना चाहिँ अगाडि सारेको थिए डडेलधुरामा, त्यो योजनाको निमित्त उसले सहयोग गर्नुपर्छ। किन भन्दा देउवाको निकटतम प्रतिद्वन्द्वी सागर ढकाल हो। शेरबहादुर देउवा त बुढानीलकण्ठबाट डडेलधुरा जाँदैनन्। अब सागर ढकालले त्यो बनाएर चाहिँ जितेर देखाउनु पर्छ क्या भोलि। त्यो त हामी समर्थन गरिहाल्छौँ नि उहाँलाई, उहाँ आउन्, डडेलधुरा बनाउन्। जम्मा देउवाको कार्यकालमा 26 किलोमिटर मात्रै सडक बन्यो अरे त्यहाँ कालोपत्रे।
सुन्नु न, सडक बनाओस् कि त्यहाँ उनले महल बनाउनु कि सिटी हल बनाउनु, तर उनले जित्दैनन् भन्ने कुरा उनले बुझेनन्। हिजो त्यहाँ भनेको छु न, सिडिओ आफ्नो 3 महिनाको लागि सिडिओ सरुवा गरिन्छ। तपाईँले पहिला पनि देख्नु भएको छ, वामदेवको पाला पनि त्यही, रामदेवको पाला पनि त्यही, हामदेवको पाला पनि त्यही हो।
अब यो चाहिँ यस्तो रहेछ।
चुनावको बेलामा सिडिओ सरुवा गरिन्छ, सबै सेटिङ गरिन्छ, ढुवाङ साटिन्छ, बत्ती निभाइन्छ, मतपत्र च्यातिन्छ, मुखमा हालिन्छ।
अब यस्तो यो चाहिँ हरुवा गोरुको छेरुवा ताल भने जस्तो।
कसरी जितिन्छ चुनाव भन्ने कुरा त उनले भनेनन् त्यहाँ।
खै बालेन शाह नि यहाँ त
अब प्रचण्डलाई चाहिँ भन्ने फेरि तपाईँहरू
काठमाडौँ जस्तो ठाउँबाट बालेन शाहले जितेर देखायो त।
काठमाडौँमा सकेन नि त ढुवाङ साट्न, युवाहरूले साथ दियो नि त।
अब हो तपाईँ अब यही यो डर छेरुवा तालले त उहाँले आँट नगरे नै हुन्छ।
डडेलधुरामा कति कति ठाउँ छ भन्नु त?
अब उहाँ उतै भाँसिए नै हुन्छ, बरु उतै बङ्गलो बनाएर गाडी घोडा।
बिचरा राजाको विरोध गरे, ल उनी उतै भएको छन्, ल बाई बाई।
होइन होइन, त्यो भने होइन मैले।
अब यस्तो डरछोरा चालले चाहिँ उहाँ उहीँ बसे नै हुन्छ, म सक्दिनँ, सिडिओ चाहिँ चेन्ज गर्छन्, पुलिस ल्याउँछन्, ढ्वाङ साँड्छन्, के बिन्नु त त्यस भए।
तपाईँले भनेन नि गोर्खाबाट ल्याउँदाखेरि किन गोर्खा किन चुज गरे प्रचण्डले?
अनि हो कहिले काहीँ यिनीहरूले दुरुपयोग गर्छन्, तर सचेत हुन परेन। युवा भने किन सचेत हुनुलाई होइन, प्रचण्ड चितवनबाट भाग्न पर्यो सचेत युवा जाँदाखेरि।
सचेत भएर सक्यो त भयो क्या। सरी, यहाँबाट तपाईँको
अनि अनि चाहिँ तपाईँको चाहिँ सागर ढकालले चाहिँ पहिले चाहिँ तपाईँको चाहिँ टाङ्गुनी पुच्छर हालेर म सक्दिनँ, यिनीहरूले यस्तै गर्छन्, मलाई पनि हराए, त्यस कारणले गर्दाखेरि भनेर चाहिँ त्यहाँ उहाँ बसेर हुँदैन।
डडेलधुरामा यो चुनावै फेयर छैन, फेयर एन्ड फ्री इलेक्सन होइन यो भनेर उनले भन्न खोजेको के छ?
त्यही भएर नयाँ पुस्ता आएको, नयाँ पुस्ता आइसकेपछि धेरै फेर भएको छ। हेर्नुहोस्, धेरै फेर भएको छ। तपाईँ 64को निर्वाचनमा नेपालमा हुनुहुन्थ्यो?
काठमाडौँमा भयो, धरानमा भयो, थिएन म त
हो, 64को निर्वाचन हेर्नुभयो भने नि तपाईँलाई अहिले चाहिँ तपाईँको चाहिँ रगत उम्लेर आउँथ्यो, त्यस्तो किसिमको थियो। हामीले हरेक रुखमा चाहिँ सिसी क्यामेरा राखेका छौँ, हरेक ठाउँमा चाहिँ सिसी क्यामेरा छ। त्यहाँ दामा हालिस् भने हात काटिन्छ भन्थ्यो। त्यस्तो हुँदा त जनताले हात चाहिँ तपाईँको चाहिँ जनताको हात काटिएन, एमालेको पनि सिट आयो, काङ्ग्रेसको पनि सिट आएकै थियो, माओवादीको अलि बढी आयो भने हो। त्यही भएर त युवा चाहिएको, सचेत युवा चाहिएको। सचेत युवाले चाहिँ जनतालाई चाहिँ तपाईँको अब ढङ्ग साट्न हुँदैन होइन, मतको चाहिँ तपाईँको दुरुपयोग गर्न हुँदैन।
होइन। सचेत युवाले भन्ने हो, पावर उनीहरूको हातमा, पैसा उनीहरूको हातमा।
अपवाद त ऊ धनराज गुरुङलाई स्वर्गबाट मान्छेले भोट हाल्यो भने 498 भोट के गर्नुहुन्छ? अपवाद त हुन्छ त यहाँ। हो, यही कुरा सबै चिर्नको लागि युवा चाहियो होइन, त्यही भएर युवा शक्ति भनेको बुझ्नुभयो नि। त्यही कारण सागर ढकाललाई मेरो अनुरोध छ होइन, भाइ हुनु उनी उमेरको हिसाबले
युवा चाहिए नभनौँ न, राजा चाहिए भनौँ न, कस्तो त्यही भएर राजा चाहिए भनौँ न, अलिक मिलेर
होइन, यस्तो हो। मैले तपाईँलाई फेरि पनि पढाउनु पर्ने भयो।
पढाउनु न।
सेरेमोनियल राजा चाहिएको, देश हाँक्ने युवा चाहिएको।
युवा चाहिँ कहाँ छ भने पशुपति शमशेर जबरा युवा कि होइन, अनि राजेन्द्र लिङ्गदेन युवा हुन् कि त्यहाँ को चाहिँ युवा?
अझ तपाईँलाई प्रश्न भनौँ हो,
ए कि हाम्रो खेमराज काका युवा कि रविन्द्र मिश्र युवा?
अब यस्तो हो होइन, तपाईँले फेरि अब बालेन शाहलाई देख्नु भएन, रवि लामिछाने देख्नु भएन, हर्क साम्पाङहरू देख्नु भएन होइन, देख्नु नै हुँदैन नि तपाईँले युवा त।
होइन, बालेन शाहलाई चान्स दिने,
नेपालको नागरिक हो, तपाईँले आँटे नै हुन्छ।
बालेन शाहलाई चान्स देलान्, सागर ढकाललाई चान्स देलान्,
अनि तपाईँको नाम युवराज छ होइन, तपाईँले आँटे पनि हुन्छ। तपाईँ नेपाली नागरिकको यत्रो सचेत पत्रकार, बडा पत्रकार होइन, तपाईँले आँटे पनि हुन्छ। पत्रकारै मात्रै गरेर बस्ने त ऊ गोकुल बास्कोटा पत्रकार हुँदै सञ्चार मन्त्री बनिरहेको चाहिँ तपाईँको त्यत्रो अलि हलचल गरिरहेछ होइन।
के गर्यो उनी? एमाले, हामी के भन्छ जालेमाले। अनि
स्वतन्त्र भए पनि त उसले आँट त गर्नु पऱ्यो नि। बालेन शाह नै स्वतन्त्र थियो भाइ, यो चाहिँ तपाईँको चाहिँ अस्ति निर्वाचनमा उसले कतिजना थियो, 10जना पनि मान्छे पाएनन् सुरुमा, पछि सबैले चाहिँ तपाईँको उसलाई साथ दिए
समय आउँछ नि, अब के अहिले दौडिनु त भएन नि सर, समय आउँछ नि।
हो। यही भन्दाखेरि चाहिँ बिग्रियो।
अझै अझ
सागर ढकालले नै अब 84 भनेर समय कुरेर बसे बिचरा, 84मा दिएको अब चाहिँ 8-10 चोटि डडेलधुरा गयो भने फेरि उनीहरूले पड्काउँछ
होइन, हाम्रो ठाउँमा त हामी लडिरहेछौँ नि, देख्नु भएन? त्यही इँटाभट्टाको कुरा हामी निकालिरहेछौँ, त्यो तपाईँको प्लटिङको विषय निकालिरहेछौँ, अहिले वडा अध्यक्षलाई पनि भनिरहेछौँ, डाँडाहरू प्लटिङ बिजोग यो यो भयो भनेर त सबै समस्याहरूको हामी कुरा गरिरहेछौँ नि।
होइन। यो यस्तो लड्ने मात्रै कुरा होइन क्या, लडेको चिज उठाउनु पऱ्यो क्या। अब चाहिँ धेरै चिज लडिसक्यो होइन, लडेर लडेको चिज उठाउनु पनि पऱ्यो।
अनि लड्ने मात्रै हो यस्तो होइन। यो प्रकृतिको नियमै
लड्ने भनेर सँगसँगै लड्ने मात्रै कुरो भयो क्या हाम्रो चाहिँ।
होइन, प्रकृतिको नियमै के रहेछ भने बिग्रिँदै जाने नै रहेछ क्या। जस्तो डाँडोहरू बिग्रिँदै गएपछि अब त्यसलाई फेरि डाँडै बनाउनु मिल्छ त? जस्तो खोला तपाईँको
लडेको चिज होइन, लडेको चिज उठाउने भनेको चाहिँ होइन।
त्यो डाँडो लडेपछि उठाउनु मिल्छ त?
अब फेरि तपाईँले अब यो कतिपय कुराहरू छन्दमा भने हुन्छ, तपाईँ बुझ्नुहुन्न। हेर्नुहोस् होइन, त्यही भएर एउटा वृहत नेपाली शब्दकोश एउटा ल्याएर राखिदिनु मच्छे दाइ यहाँ बुझ्नु भयो नि।
भन्नु न, म कवि भयो त भने।
त्यो भनेको के भन्दा डाँडो उनीहरूले गरे, त्यसमा के अरे बिरुवाहरू रोपेर हुन्छ कि के हुन्छ रोकथाम गर्न, जस्तो तपाईँको त्यहाँ पारिपट्टि घर पारिपट्टि लड्यो नि डाँडो, हेर्नुहोस् त्यहाँ पहिले चाहिँ तपाईँको बोट बिरुवा लाएर चाहिँ तपाईँको सबै गरिसके पछाडि त्यो पहिरो जानलाई रोक्ने हिसाबले चाहिँ गरेर पो त्यो गर्न पर्थ्यो त।
त्यो बिरुवा रोप्ने होइन, त्यहाँ त घर रोप्ने हो क्या सर, बिस्तारै घर फल्छ त्यहाँ,
हो, त्यही भएर त अब चाहिँ तपाईँको चाहिँ अब यो सबै चाहिँ बुद्धि नै विनाशकारी छ।
त्यो सबै घर फल्छ, हेर्दै जानुहोस् केही दिन पछाडि होइन।
अनि अनि
यस्तै हो। ल, thank you very much sir.
धन्यवाद, नमस्कार।